हजुर।
दिपेन दाई, दिपेन दाई, एकछिन है, दिपेन दाई, एकछिन।
होइन।
साथीभाइ, यहाँ दिपेन दाईले बोलिरहेको बेलामा हामी कसैले पनि बिचमा क्वेसन सोधेर डिस्टर्ब गर्ने होइन, उहाँको रिदम ब्रेक गर्ने होइन।
हजुर हजुर।
हामी उहाँलाई सुन्न आएको हो। आज हामी 1400 जना उहाँलाई सुन्न बसिरहेछौँ यहाँनिर। उहाँलाई एकदम फ्लुएन्टली तरिकाले बोल्न दिनुहोस्। केही क्वेसन छ भने अघि हामी कुन चाहिँ साथीले भन्दै हुनुहुन्थ्यो, एउटा टिप्ने काम गराइदिउँ या फिर हामीलाई मेसेज गरिदिनुहोस्, हामी क्वेसन राखिदिन्छौँ। तर उहाँलाई उहाँ बोल्ने बेलामा कसैले पनि डिस्टर्ब गर्ने होइन, कि स्क्रिप्टको नाम तोकेर कोही क्वेसन गर्ने होइन है। जसले गर्नुहुन्छ म उसलाई यो ग्रुपबाटै ब्यान गरिदिन्छु अब। दिपेन दाई।
तल च्याटमा राखिदिए हुन्छ नि, क्वेसनहरू छ भने ठ्याक्क च्याटमा लेखिदियो भने हामी च्याट हेरौँला, त्यसपछि त्यहाँबाट तपाईँले लिए हुन्छ नि।
ओके दिपेन दाई, प्लिज कन्टिन्यू।
जय सियाराम सम्पूर्ण साथीहरूलाई धन्यवाद होइन।
जय श्रीराम।
जय श्रीराम, जय श्रीराम। अनि आज मार्केटहरूले रोलर कोस्टर राइड देखायो मजाले होइन, माथि तल माथि तल माथि होइन। सो यसलाई के हेर्नु पर्यो भने मार्केटले एउटा रिभर्सल खोजिरहेछ, जुन चाहिँ रिभर्सल तपाईँको डाउन ट्रेन्डलाई तोडेर बाहिर निस्किन खोजिरहेछ। त्यस बेला यस्तो रोलर कोस्टर राइड हुन्छ जुन बेला तपाईँको हरियो भइरहेको हुन्छ। अनि त्यस्तो बेलामा पनि यस्तो रोलर कोस्टर राइड हुनु भनेको 99% भनेको खस्नु हो। त्यस्तै यो खसेको बेलामा जब यस्तो रोलर कोस्टर राइड हुन्छ त्यस बेला 99% के बुझ्नु पर्यो भने अब यहाँबाट फर्किन खोजेको हो भनेर बुझ्नु पर्यो है। अब जहाँसम्म हाम्रो सेक्टरको कुरा छ, फाइनेन्सको कुरा छ होइन, फाइनेन्स आज पनि मजबुत नै देखिरहेको थियो, कुनै कमजोर देखिरहेको थिएन। बाइङ राम्रै थियो, तर सेलिङ जुन थियो प्यानिक बटन थिचिया थियो र मान्छेहरूले जुन पनि रेटमा एमकेटी गरेर बेचिरहेको थिए। मैले आज त्यो अब्जर्भ गरिरहेको थिएँ है। सो त्यसले गर्दा चाहिँ तपाईँको एकचोटिको लागि तल आएको थियो होइन, तर मलाई लाग्छ भोलिको दिनमा बाउन्स ब्याक गर्छ, किनभने हाई इलास्टिसिटी भएका सेक्टर भनेको फाइनेन्स हो, जुन घट्दाखेरि धेरै घट्ने, बढ्दाखेरि धेरै बढ्ने होइन। लो इलास्टिसिटी भनेको तपाईँको कमर्सियल ब्याङ्क हो, बढ्दा पनि बिस्तारै बढ्ने, घट्दा पनि बिस्तारै घट्ने होइन। सो हामीहरूले के अब्जर्भ गर्न सक्छौँ भने अहिले प्रफिट बुकिङ व्यापक चलेको छ। हामी 2000बाट 3000सम्मको यात्रामा प्रफिट बुकिङ आएको थिएन, जुन अहिले आएको छ र त्यसलाई हामीले पोजिटिभ लिनुपर्छ। र मैले चाहिँ पोजिटिभ लिएको छु है साथीहरू। मैले अब बिस्तारै अझै एकुमुलेसन गर्दै होइन, ब्याङ्कमा सेयर राख्दै, प्लेज गर्दै, पैसा ल्याउँदै, फेरि किन्दै होइन, ब्याङ्कमा प्लेज गर्न पठाइरहेको छु बिस्तारै। एभ्रिडेको मेरो यो प्रोसेस दिनचर्या भएको छ र अहिलेको बेलामा जुन मैले देखिरहेको छु, यदि यही हिसाबले चल्यो भने भोलिको दिन तपाईँको मेरो हिसाबले मार्केट फर्किन सक्छ। 99% चान्सेस त्यो हुन्छ। I can be wrong, म गलत हुन सक्छु, तर मेरो जुन एक्सपिरियन्सले के भन्छ भने भोलि हरियो हुनु पर्यो मार्केट र मैले बोलेको हिसाबले कुनै पनि बाइङ सेलिङ डिसिजन नगर्नु होला भन्ने साथीहरूलाई आग्रह पनि गरेँ। र भोलि सायद 5 बजेतिर मेरियट होटलमा एउटा स्पेसल गेस्टको रूपमा स्पिकर प्यानलमा इक्यान भन्ने छ, त्यसमा पनि गइरहेको छु। यदि कोही साथीहरू आउन चाहनुहुन्छ भने त्यहाँ पनि आउन मिल्छ है। धन्यवाद।
दिपेन दाई, एउटा प्रश्न राखेँ है मैले।
हजुर हजुर हजुर।
मार्केटमा आज के सुन्नमा आयो भने कि 3200 ब्रेक भएपछि केपी ओलीले केक काट्ने, केक काटेपछि 1-200 पोइन्ट माथि बढ्छ, अनि त्यसपछि हामी फाल्ने भनेर, किन ब्रोकरको चेक लिएर धेरैजनाले प्लेज फुकाएका रहेछन्। त्यो सिनेरियो त बनेन। त्यो सिनेरियो नबनेपछि ब्रोकरको चेक गएको छ भने ब्रोकरले प्यानिक सेल त गराउँछ। त्यो सेल भयो कि यसमा तपाईँको के छ विचार?
होइन, यस्तो केही होइन। तपाईँको यस्तो हेर्नुहोस्, तपाईँले यदि केही व्यक्तिहरूले प्लेज फुकाएका छन् भने केही व्यक्तिहरूले प्लेज गरेका पनि त छन् होइन। सो मात्र बाइङ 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 हुन सक्दैन र मार्केट भनेको 1 2 3 4 भनेको रेस होइन नि, सिधै 2000बाट 5000मा सुट गरेर रोकिने होइन नि होइन। सो हामीले के बुझ्नु पर्यो भने यो करेक्सन भनेको हेल्दी करेक्सन हो र यसलाई चाहिँ राम्रो मान्नुपर्छ भन्ने मेरो चाहिँ आफ्नो विचार छ है।
दिपेन्द्र सर, के भोलिबाट मार्केट फर्केला सर? यो त सबै प्यानिक सेल आयो नि त सर।
होइन, मैले फेरि भने है, जुन पनि सिचुएसनमा मार्केटले अपर्च्युनिटी दिन्छ। अब तपाईँको हेर्ने नजरिया देख्नुपर्छ। कसैलाई यही यो तपाईँको करेक्सन चाहिँ एकदम राम्रो भएको छ, कसैलाई यो करेक्सन चाहिँ ओहो 3000मा किनेको नोक्सान भएको छ। अब मेरै अस्ति 3000को बाइङमा होइन, कम्तीमा बढी होइन भने 20 करोड रुपियाँको घाटा छ न्यू फ्रेस बाइङमा होइन। भनेपछि अब 20 करोडको घाटा छ भने घाटाको रूपमा लिने होइन, यो 20 करोड त आइहाल्छ, हामीले नयाँ फ्रेस बाई पनि हान्न सक्छौँ। मैले कसरी लिन्छु भने अपर्च्युनिटीको रूपमा लिएर आएको छु, जसमा चाहिँ म बाई हानिरहेको छु एभ्री डे। अब म एग्रेसिभको सट्टा 5-5 करोड 4-4 करोड गरेर मैले बाई हानिरहेको छु, त्यसरी गरिरहेको छु है।
जय श्रीराम दिपेन्द्र दाई।
जय सियाराम। हजुर।
दाई, नेपालगञ्जमा आज सप्लाई आएको हो।
मैले त त्यस्तो देखिनँ, किनभने नेपालगञ्ज भनेको तपाईँले नेपाल फाइनेन्सको कुरा गर्दै हुनुहुन्छ। नेपाल फाइनेन्समा तपाईँ हेर्नुभयो भने एउटा मात्र फाइनेन्स हरियो भएको हो, त्यो नेपाल फाइनेन्स। अरू कुनै पनि फाइनेन्स हरियो भएको होइन जहाँसम्म मैले देखेको छु है। अरू सम्पूर्ण फाइनेन्सहरू तपाईँको रातो थियो। अब तपाईँको एउटा रेन्जमा राख्नको लागि जहिले पनि एउटा आफ्नो स्ट्राटेजी हुन्छ, एउटा स्क्रिप्टलाई कसरी अपरेट गर्ने त्यो सम्पूर्ण व्यक्तिहरूको आफ्नो आफ्नो स्ट्राटेजी हुन्छ। सो त्यो स्ट्राटेजी अनुरूप चलिरहेछ। र मैले सुने अनुसार सन्डे 11 लाख किता जुन सेयर एनएफएसको अक्सन पनि आउँदैछ। सो सन्डेदेखि मजा आउला एनएफएसको ट्रेडिङमा। Thank you.
Dipendra sir, अब यही उसबाट मार्केट फर्किने चान्स कतिको छ सर?
मैले भनिसकेँ त, मेरो हिसाबले 99% भोलि फर्किन्छ होइन। अब म फेरि भने म पण्डित होइन, तर मेरो एक्सपिरियन्सले जति बोल्छ त्यो हिसाबले भोलि चाहिँ फर्किनुपर्छ। अब भोलि पनि फर्किएन भने अझै गुड लक होइन, बायरहरूको लागि त अझै राम्रो हो नि होइन। त्यही माल सस्तोमा खान पायो भने सस्तोमा खाने हो नि, महँगोमा कहिले पनि नखाने है। यो ब्याक च्यानलमा एनएफएसको मुद्दा कसैलाई थाहा छ? एनएफएसको मुद्दा के भयो त्यो हेर्नुहुन्छ नि कतिजनाले त्यो अदालतको त्यसमा कसैलाई थाहा छ भने प्लिज सेयर गरिदिनुहोस् नि।
दाइ, पेसी सरिसकेको छ, हेर्न नभ्याउनेबाटै फेरि सरेको छ।
कहिले कहिले पुग्यो अब पेसी?
असोज 6 भने जस्तो लागेको छ दाइ मलाई।
6 गते।
हजुर, त्यस्तै सुनेको छु दाइ मैले, ठ्याक्कै चाहिँ मलाई याद भएन डेट। कसरी असोज 6।
हजुर हजुर, असोज 6 गतेलाई नयाँ पेशी तोकिएको छ।
ठिक छ, यो एक्ज्याक्ट हामीलाई चाहिएको बेला नै यसको फैसला आउँछ जस्तो लाग्छ होइन, हाम्रो टार्गेटहरू पुगेपछि। सो यसमा चिन्ता मान्नु पर्दैन है साथीहरू।
दाइ, हजुर अहिले भर्खरै भन्नुभएको थियो नि के अरे 10,000 कि कति त उसमा आउँछ भनेर, यो सन्डे आउने हो सर?
11 लाख, 10 लाख 94 कि 96 हजार किता जुन एनएफएससँग नबिकेको सेयर छ त्यो उसले अक्सनमा निकालिरहेको छ, 15 दिने अक्सनमा भन्ने कुरा सुनेको छु, कन्फर्म छैन है फेरि।
ए 11, सरी। हजुर। ए। ए हस् दाइ।
जानकी फाइनेन्स चाहिँ कस्तो छ सर यो प्रब्लममा?
दाइ, त्यो अप्सन कतिमा खुल्ने हो आयो भने?
होइन, कतिजनाले भनिरहेको थियो प्रमोटर छ भने हाफ प्राइसमा हाल्छौँ भन्नाले 1000 रुपियाँ वरिपरि बिक्री हुन्छ कि भन्ने कुरा हुन सक्छ।
दाइ, अनि तर यो हामी त अब हामी तपाईँहरू अब हामी त 100 200 धेरै किन्यो भने 50देखि 100 किता किन्ने हो। तर यत्रो यत्रो ठुलो ठुलो यो जुन सेलर छ उसलाई पनि त यो कुरो थाहा छ, तर यो सेलिङ चाहिँ मेसिभ देखिरहेको छ क्या, जुन बाइङ माथि माथि नआउनु, लास्ट लास्टमा मात्र बढ्नु, यो मेसिभ सेलिङ चाहिँ यो किन आइरहेको छ? यो चाहिँ यसमा चाहिँ हामी कन्फ्युज भइरहेको छौँ क्या हामी। अब यसलाई के गर्यो?
सेलिङ नआइकन तपाईँको बाइङ हुन सक्दैन। एग्रेसिभ बाइङ गर्नको लागि 4-5 लाख कित्ताको हामीसँग बाइङ हुनु पर्यो नि साथी, कि सधैँ तपाईँको 10,000 कित्ताले 2200 लानिदिने हो? त्यो त पोसिबल छैन नि। अहिलेको 2250 कटाउन कम्तीमा 5 लाख कित्ता खानुपर्छ, पर्दैन? त्यो पनि एग्रेसिभली खानुपर्छ। एग्रेसिभली नखाइकन 2250 कट्दैन होइन। सो के गर्ने अब 2250 कटाउनको लागि होइन, बेच्नु पनि त पर्यो नि अलिकति, कि परेन साथी?
अनि दाइ, यो जुन अक्सनको सेयर आएपछि मार्केटमा 11 लाख किताको सप्लाई बढ्ने हो कि त्यसले एनएफएसको बजारमा जति किताब फ्लोटेड छ त्यसमा इम्प्याक्ट के पर्छ?
पऱ्यो दाइ।
होइन, यो प्रमोटर सेयर छ नि त, प्रमोटर सेयर छ सुशीलजी, बजारमा कहाँ आउँछ र?
प्राइस? ए ओके। Okay okay.
Means त्यसले चाहिँ के अरे एनएफएसको पिएनएलमा नै हिट गर्ने भयो नि त एस इन्कम।
हजुर हजुर, नेट इन्कममै हिट गर्ने भयो नि।
तपाईँको मान्नुहोस् 1000 रुपियाँको एभरेजमा पनि बिक्री भयो भने 110 करोड रुपियाँ उठ्यो।
हजुर हजुर।
100 करोड रुपियाँ, 70 करोडको कम्पनीले 100 करोड कमायो भने 400 करोड भएन? इन्टु फोर गरेर चार क्वार्टरको भनेको इपिएस कति आयो?
अनि यसको फर्स्ट क्वार्टरको रिपोर्ट त बबाल आउने भयो।
हो, कन्फर्मै भयो त्यो त।
यस्तो सियाराम सर, यदि यो प्रमोटरले किन्ने हो भने त्यो प्रमोटर सेयर हो कि जेनरल पब्लिकको सेयर हो? यदि प्रमोटरको प्रमोटर सेयर हो भने चाहिँ त प्रमोटर सेयरको प्राइस त कम छ नि त धेरै नै।
होइन, अक्सनमा त तपाईँले आफ्नो मनले हाल्न सक्नुहुन्छ नि। जसरी एचआइडिसिएल पीमा आज तपाईँले 136 रुपियाँ कट अफ सुनेको छु, थाहा छैन मलाई कति छ होइन। तर यो यदि तपाईँको जनरली के हुन्छ भने पब्लिक को रेट जुन चल्या हुन्छ त्यसको 50% हुन्छ प्रमोटरको सेयर। सो 1000 रुपियाँ वरिपरि हामीले एक्सपेक्ट गरिरहेको छौँ। 15 दिनको नोटिस हुन्छ र त्यसले गर्दा पनि त्यो अलिकति बुस्ट पाउँछ कि सेयरको दाममा।
अन्त यसको त कन्भर्जन पनि बाँकी छ होइन र?
कन्भर्जन पनि बाँकी छ।
लगभग लगभग 9%को कन्भर्जन बाँकी जस्तो देखिन्छ त यसमा।
हो हो हो।
यो कन्भर्जन आउँदा चाहिँ प्रमोटरले आफैले किनेर उ गर्ने हो त?
प्रमोटरहरूले किनिदिन्छ, 1000 रुपियाँ हाल्नको लागि थुप्रैजना रेडी छन् मैले सुने अनुसार होइन। प्रमोटर पनि छ, ठुला लगानीकर्ताहरू जसको होल्डिङ छ तिनीहरूले पनि किन्न खोजिरहेछन् होइन। किनभने संस्था मजबुत हुँदैछ, राम्रो सबल हुँदैछ भने अहिले होल्डिङ गर्न सक्यो भने त्यो भविष्यको लागि राम्रो हुन्छ भनेर आइरहेछ।
दाइ, भोलिको स्ट्राटेजी के हुन्छ हाम्रो?
अनि भोलिको स्ट्राटेजी क्लियर छ, त्यही हो, तपाईँको एउटा लेभलमा थुनेर राख्ने हो, सर्किटको त्यो खोल्ने हो र त्यसपछि कोसिस गर्ने लगाउने।
त्यो त चाहिँ हाम्रो नेपालगञ्जको लागि होला। लाइक अब हजुरले चाहिँ अरू हाम्रो फुलबारीको स्क्रिप्टको लागि हजुरले चाहिँ के एग्रेसिभ बाई गर्न भन्नुहुन्छ कि लाइक हजुर पनि स्लोली जाँदै हुनुहुन्छ, लाइक अलिअलि गरेर एकुमुलेट गरेर भन्नुहुन्छ?
अरूको लागि त अब होइन, मैले भनिसकेँ नि हजुर, म त एभ्रिडे बाइङ गरेर आएको छु। मेरो भोलिको प्लान, मेरो आफ्नो पर्सनल प्लान चाहिँ अलिक एग्रेसिभ छ, सो that किनभने अब सन्डे नोटिस आएपछि अलिकति अझै एग्रेसिभली प्राइस बढ्न सक्छ कि भन्ने र त्यसकै तयारी गरिरहेको छौँ
त्यही त के अरे
दाइ, सन्डे त सिधै सर्किट
सन्डेदेखिको।
हाम्रो हाम्रो फाइनलमा एकैछिन है सर।
बजार खुल्छ होला नि।
त्यही हाम्रो फाइनेन्स चाहिँ अस्तिको हाम्रो अल टाइम हाईबाट चाहिँ 600, अलमोस्ट 600 पोइन्ट चाहिँ।
हजुर। ठिक छ, त्यो त केही छैन, मार्केट पुरै घटेको छ होइन। र अलिकति बढी प्रफिट थियो, त्यसैले बढी प्रफिट बुकिङ आएको छ। तर फेरि तपाईँको हरियो हुन थालेपछि फेरि छिरिहाल्छन् मान्छेहरू। सो त्यसमा चाहिँ चिन्ता मान्नु पर्दैन है साथीहरू।
यसो भोलिदेखि हामी चाहिँ अलि एग्रेसिभ वेमा छिर्दा हुन्छ मर्निङदेखि नै।
अब हजुरहरूको कुरा त हजुरहरूले लिने हो, तर म चाहिँ के गर्छु भनेर म भन्न सक्छु, अरूले के गर्छ भन्ने कुरामा त मैले कहाँ डिसिजन लिन सक्छु र, होइन साथीहरू?
दाइ, हामी चाहिँ के सोच्छौँ भने यो।
लाइक हजुर चाहिँ एग्रेसिभ जानुहुन्छ भने त हजुरको पछि पछि लाग्ने हामी पनि त्यस्तै वेमा जानुपर्ने होला नि।
होइन, आज पनि राम्रै बाई हानेको छु मैले, आज पनि मैले राम्रै बाई हानेको छु।
दिपेन्द्र सर।
हस् दाइ, thank you.
Thank you.
दाई नमस्कार, जय सियाराम।
नमस्कार, जय सियाराम।
दाई, जस्तो हामीले अब अस्ति हामी पाँचवटामा लागेका थियौँ होइन दाई?
उम्,
पाँचवटाबाट हामी सबै काम गरिराखेका थियौँ। अब के हामी त्यहाँबाट सातवटा आठवटा गरेर अहिले हामी केही अलिकति अगाडि पनि बढेका छौँ कि त्यही पाँचवटामा मात्रै कुदिरहेको छौँ दाई?
उम्।
त्यो कुरो पनि अलिकति स्पष्ट हुँदा।
होइन अजयजी, यस्तो भएको थियो कि अलिकति मैले पनि मिस्टेकहरू गरेको छु होइन। विगतमा के मिस्टेक गरेँ भने मैले 10-12 वटा फाइनेन्समा पैसा लगानी गरिदिएँ होइन, जसले गर्दा पैसा चाहिँ सबैतिर गएर त्यो भइदियो कि तपाईँको सबैतिर छरिएको छ होइन, जसले गर्दा मेरो मेन स्टकलाई मैले पुरै ध्यान दिन सकेको छुइनँ र अब म त्यसमा फिर्ता ध्यान दिनको लागि फिर्ता आफ्नो शक्ति सञ्चय गरेर गर्न खोजिरहेको छु।
हजुर दाई।
सो भोलिदेखि I hope म त्यो गर्न सकौँ।
त्यही भनेपछि भोलिबाट।
दाइ, तपाईँले अरू अरू अरूबाट चाहिँ निस्किनु भएको र?
निस्केको छैन हजुर, मैले लोनहरूमा राखेको छु त्यो पैसा आउन एक दिन लाग्छ। त्यो सबै काम गराइरहेको छु, प्रोसेसहरू मिलाइरहेको छु, सेयरहरू मिलाइरहेको छु। म उल्टै म धेरै पोजिटिभ छु अहिले बजारको लागि त, मैले नसोचेको जति पोजिटिभ छु। सो म चाहिँ अरूबाट निस्किएको भन्न खोजेको होइन, तर सबैतिर म अल ओभर भन्छु।
डाइभर्सिफिकेसन नै कम गर्नुभएको।
त्यसैले मैले के गरेँ भने जसमा मैले गरिसकेँ त्यो गरिसकेँ, तर अहिले फेरि मेरो पुरानो जुन दुई चारवटा स्टक छन् होइन, त्यसमा मैले कन्सन्ट्रेट गर्ने फैसला गरेको छु अहिलेको लागि।
हेलो दिपेन्द्र सर, हजुर जेएफएल जानकी फाइनेन्समा पनि हुनुहुन्छ है?
हजुर, म छु हजुर।
यसमा पनि धेरै यो घटिसक्यो, अब यो बढ्छ सर?
गर्छ।
सबै बढ्छ नि भोलिदेखि, सबै बढ्छ हजुर, सबै बढ्छ भोलिदेखि।
दाइ, आज हाम्रो मेन स्टकमा अलिकति जस सय को नै रेन्ज हाई थियो नि दाइ, के अरे खुल्या थियो नि त।
हजुर।
लास्टमा हाम्रो फेरि दाइ तिन अङ्कलले मात्रै उ भयो।
हजुर।
आज पनि त्यस्तै हिजो जस्तै केही भयो दाइ? हामीले किनभने म चाहिँ हाउस।
केही त्यस्तो भएको होइन। मैले फेरि एउटा कुरा के भन्यो भने मैले डेली केही कुरा बोल्यो भने मान्छेहरूलाई के लाग्ला भने आएर बाहना लगाउँछ। बिचमा के भइरहेको थियो भने एभ्रिडे हामीले जब हाम्रो प्लान एक्जिक्युट गरिरहेको थियौँ त्यो राइट भइरहेको थियो, बुझ्नुभयो? अहिले के भइरहेछ भने लास्ट मोमेन्टमा अब मैले धेरै कुरा बोल्न चाहिनँ, कसले के गरिरहेछ हामी पनि फाइन्ड आउट गर्न खोजिरहेछौँ, तर लास्ट मोमेन्टमा हामीले जे गर्न खोजिरहेछौँ त्यो भइरहेको छैन एक्चुअलमा।
दाइ, आज किनभने हाम्रो हाउस पनि खोलिरहेको थियो नि त। मैले चाहिँ सुन्न मात्रै पाइरहेको थिएँ। म हुन त काम त गरिरहेकै हुन्छु, त्यो बोल्न मात्रै नमिल्ने हो। त मैले सुन्दाखेरि चाहिँ सबैजना साथीहरूले जुन एमकेटीमा जति खेल्न जान्नुहुन्छ उहाँहरूले एकदमै पोजिटिभ भएर ट्राई पनि गरिरहनु भएको थियो अन्तिम अन्तिम आवरमा, त्यो सुन्न पनि पाइएको थियो। तर त्यो अहिले भने।
छैन छैन, तपाईँले फ्लोर सिट खोल्नुभयो भने त्यस्तो केही पनि पाउनुहुन्न तपाईँले।
त्यसो भएदेखि दाइ हाम्रो उयो यो बोल्ने चाहिँ बोल्ने मात्रै भयो दाइ त्यसो भए, किनभने यो त म त लाइभ सुनिरहेको थिएँ त्यो तिन बजी अन्तिम मिनट सेकेन्डमा भनौँ न, होइन दाइ?
दाइ, हिजो त यहाँ तपाईँले नै बेच्या भन्दै थियो क्या त्यो लास्टमा।
यो त बोल्ने मात्रै काम मात्रै भइरहेछ कि क्या हो दाइ त्यसो भए?
अब पहिल्यै हानिदिनु भएको छ भने त मलाई थाहा छैन होइन, तर तपाईँले यदि हेर्नु।
होइन सर, होइन दाइ, दाइ एकदमै अन्तिममा हजुरको 50 सेकेन्ड बस 10 सेकेन्डको रेसियोमा जुन मतलब क्लोज हुने बेलामा कुरा भइरहेको मैले सुनिरहेको थिएँ क्या दाइ। त्यो आधारले भन्न खोजेको अनि त्यो नहुँदाखेरिको कुरामा।
हजुर, तपाईँले यदि तपाईँले यदि हेर्नुभयो भने पहिला एलएमटीमा मैले नै 1829 रुपियाँ तपाईँ पैसामा राखेको छु होइन, अनि त्यसपछि एउटा ट्रान्जेक्सन मात्र भएको छ 1830मा है। सो तपाईँले भनेको कुरा चाहिँ यहाँ फ्लोर सिटले देखाएन कि एक्चुअलमा।
दिपेन्द्र सर।
हजुर।
अब मैले यहाँ स्क्रिप्टको नाम लिएँ भने त मलाई सुशील सरले किक आउट नै गरिदिनुहुन्छ।
हजुर।
स्क्रिप्टको नाम नलिउँ। जुन यो ब्लु बुक क्लोजिङ 1125मा भएको छ नि आज,
हजुर हजुर।
त्यसको बारेमा केही इन्फर्मेसन दिनुहोस् न त।
होइन, राम्रो छ तपाईँको यो one of the favourite script हो मेरो होइन।
अँ,
सो भोलिदेखि हेरौँ, भोलिदेखि राम्रो हुनुपर्ने, भोलिदेखि मार्केट पनि राम्रो हुन्छ।
यो स्क्रिप्ट अझ तल जान्छ अरे नि होइन, मैले सुनेको अनुसारले? के के हो हजुरको कुरा?
के हजुर? के भन्नुभयो?
यो स्क्रिप्ट अझ पनि तल झर्छ भन्ने कुरा जस्तो मैले सुने कि एक दुईजनासँग। हजुरको चाहिँ के छ यसमा विचार?
छैन, झर्दैन हजुर, झर्दैन।
हजुरले मैले के कुन स्क्रिप्टको कुरा गरेको हजुरले बुझ्छ नि है?
बुझेँ हजुर।
ए हस्, thank you.
Thank you.
Dipendra sir नमस्कार, जय सियाराम सर।
नमस्कार, जय सियाराम।
सर, यो के आज मार्केटमा हेर्दाखेरि चाहिँ 2773बाट चाहिँ नेप्से इन्डेक्स चाहिँ त्यहाँबाट बाउन्स ब्याक हुने, फेरि त्यसलाई टेस्ट गर्ने, फेरि बाउन्स ब्याक हुने भइरहेको थियो। यसलाई चाहिँ हामीले कसरी लिनुपर्छ सर? यो चाहिँ के हो?
होइन, आज तपाईँको रोलर कोस्टर राइड जुन थियो त्यो एकदम स्पष्ट देखिरहेको थियो कि मार्केट धेरैपल्ट फर्किन खोजिरहेको थियो, तर सेलिङ प्रेसरले त्यसलाई थिचिरहेको थियो र तपाईँको ब्रोकरहरूले पनि अहिले तपाईँको लिमिट तपाईँले चाहेको जस्तो दिइरहेको छैन।
हो।
उनीहरू पनि सोचिरहेको छ कि खस्यो भने ग्राहकले कसरी पेमेन्ट गर्छ भनेर। सो मलाई लाग्छ भोलिदेखि रिभर्सल हुन्छ र भोलिदेखि हरियो देख्न पाइन्छ है मार्केट।
दाइ दाइ, मलाई म फेरि म बोलेँ है दाइ, मलाई अलिक चित्तै बुझिरहेको
हस्, thank you sir.
हजुर हजुर, भन्नुहोस् न, भन्नुहोस् न।
छैन। मलाई किन चित्त बुझिरहेको छैन भने दाइ, हाउस खोलिरहेको छ होइन दाइ, अनि अन्तिम आवरमा पनि फाइनल अब टप टपमा बोल्ने सरहरूकै आवाज गुन्जिरहेको छ।
हजुर।
अनि उहाँहरूले नि फेरि एमकेटी खेल्ने पनि भनिरहनु भएको छ।
हजुर।
कोही साथीहरू एमकेटी खेल्न चाहनेलाई पनि तपाईँहरू जान्नुहुन्न भने ट्राई नगर्नुहोस् है, फेरि बिग्रिन्छ पनि भनिरहनु भएको छ होइन। अनि फेरि उहाँहरूले नै अन्तिममा बोली बोली पनि नगर्नु भएको जस्तो देखियो नि त दाइले फ्लोर सिटमा त्यस्तो छैन भन्दाखेरि त होइन दाइ?
हजुर। होइन, यस्तो यस्तो हुन्छ कि साथी, यसरी बुझ्नुहोस् कि यो सबैलाई यो चलाउन आउँदैन, लास्ट मोमेन्टलाई त्यो टाइमिङ मिलाउन आउँदैन। हामी जो सधैँ गरिरहेछौँ त्यसलाई त गाह्रो पर्छ होइन, त्यसको त सधैँ बस्दैन। आज सबै रेन्ज खुलेको त गर्न सकिएन, अरू कुरा त छोडिदिउँ न होइन। सो हामीले कसैलाई दोष दिन मिल्दैन कि यसमा। ठिक छ, मेरो जब छ, म गर्छु, त्यसमा धेरै साथीहरूलाई भन्नुपर्ने कारणै देख्दिनँ यसमा होइन। म यति नै खुसी छु कि आज कम्तीमा त्यो रातो भएर बन्द भएन, त्यसमै खुसी छौँ हामी।
हुन्छ दाइ।
दाइ, यो सेलिङ चाहिँ 2250 कटाउनलाई गरेको बुझ्नु पर्यो, होइन त?
हो, 2250 कटाउनु पर्यो नि। अब 2250सम्म 4-5 लाख किता तपाईँको सेलिङ आउँछ जस्तो लाग्छ हामीलाई होइन। त्यो कट्यो भने तपाईँको सिधै 3000 छ। सो त्यसको लागि चाहिँ हामीले अब आफ्नो तयारी चाहिँ गर्नु पर्यो, त्यो तयारी पुरा गर्नु पर्यो।
नमस्ते सर।
नमस्ते हजुर।
यो अघि तपाईँले जुन चाहिँ अहिले नयाँ नयाँ स्टकमा छिर्नु भएछ नि,
हजुर।
अनि त्यसलाई अलिकता ध्यान नदिएर अरूलाई ध्यान दिन्छु भन्नुभयो, आफ्नो पहिलाको मेन स्क्रिप्टलाई, त्यो धेरै राम्रो हो। तर तपाईँले अहिले नयाँ स्क्रिप्टमा छिरेकोलाई स्वाट्टै छोड्नुहुन्छ कि त्यसमा पनि हुनुहुन्छ, बढी फोकस मात्रै अरूमा केन्द्रित गर्ने हाम्रो पहिलाको मेन स्क्रिप्टलाई, कि त्यो छोड्ने भने साथीहरू फेरि?
हजुर हजुर। होइन, मेरो म म मेरो बेसिकली आफ्नो स्ट्राटेजी यो छ कि म फाइनेन्समा रहन्छु नि, फाइनेन्स मेरो बुलभरिको लागि हो होइन।
हजुर हजुर।
अब म मेरो बेसिकली स्ट्राटेजी यो हो कि म चार पाँचवटामा बढी फोकस गर्छु, अरूमा कम्ती फोकस गर्छु। मेरो स्ट्राटेजी यो हो अहिले।
जुन अहिले जुनमा हुनुहुन्छ तपाईँ त्यसमा फोकस गर्नुहुन्छ, जुन नयाँ छिर्नु भएको छ त्यसलाई स्वाट्ट छोड्नु त हुन्न नि। पहिला जुन हाम्रो पहिला जुन हाम्रो थियो नि त्यो मेन स्क्रिप्टहरू उनीहरूलाई मेन जाने भयो।
छोड्दिनँ। ए ए सर, बिस प्रतिशत 20% घाटा छ, कसरी छोडिदिने? म घाटामा बेच्ने मान्छे नै होइन।
अनि हाम्रो जुन चाहिँ तपाईँको मेन स्क्रिप्ट छ नि सर,
हजुर।
जुन हाम्रो मेन स्क्रिप्टहरू पहिला, मेरो आफ्नो व्यक्तिगत विचार है यो, फेरि यो तपाईँको यहाँ साथीभाइहरू छ, म पनि छिर्न छिरेछु।
उम्,
यसलाई हामीले चाहिँ बिचमा अलिकता तपाईँले पनि अघि भनिहाल्नुभयो मिस्टेक गऱ्यो भने हामी चाहिँ बाहिर बाहिर यसो डुल्न गएर त्यो चाहिँ अलिकता हाम्रो साथीहरू अलिकता तपाईँको पछि पछि लाएर अन्त छिरेर फसेर फेरि यो हाम्रो मेन स्क्रिप्टतिर ध्यान नदिएको जस्तो पनि लाग्यो कि मलाई, मेरो व्यक्तिगत धारणा है यो।
उम्। हो हो, मैले भने नि त्यो कुरा हो र त्यसैले गर्दा अब मिनी स्क्रिप्टहरूमा ध्यान दिने हो। त्यो धेरैतिर ध्यान दिँदा त्यसले बिगारेको हो। किनभने सबै jack of all master of none भन्ने जस्तो भएको छ। त्यसैले पर्टिकुलर स्क्रिप्टहरूलाई कसरी अगाडि लग्ने भनेर ध्यान दिन्छौँ।
अब यसको मतलब नयाँ हामी फाइनेन्समा छिरिन्न, जुन हामीले तपाईँ छिर्नु भएको छ नयाँमा पनि दुई तिनवटा छिर्नु भएको छ, त्यसलाई समेटेर जुन जुनमा हुनुहुन्छ त्यसमा मात्र अहिले हामी फाइनेन्स आर्मी बस्नु पर्यो। नयाँको हामी अब चाहिँ कल्पना नगरे पनि हुन्छ। हामी पुरानो हाम्रो र तपाईँ भएकोमा मात्रै हामी ध्यान दियो, हामी जितिन्छ।
नयाँ नयाँ त म नयाँ त म छुँदै छुन्न होइन। त्यो मैले फेरि भनिसकेँ, मैले अलिकति गल्ती गरेको छु होइन। सो त्यसलाई ठिक गर्नुपर्ने छ। पुरानोमा जसमा छु त्यसमा कन्सन्ट्रेट गरेर अब लगानी गर्छु, नत्र बिग्रिन्छ। के हुन्छ भने सबैतिर जाँदा कतैतिर नगएको जस्तो फिल भयो कि मलाई।
दाइ, म एउटा क्वेसन छ दाइ। हजुरले अस्ति भन्नुभएको थियो लाइक यो के अरे यो रिलायन्सको एउटा चाहिँ के अरे बिग होल्डरले चाहिँ 10 लाख सिता त्यो चाहिँ हजारमाथि चाहिँ त्यो चाहिँ सप्लाई दिएर त्यसपछि चाहिँ एनएफएसमा आउँछ भनेर त्यो डिल स्टिल अन टेबल छ कि दाइ? त्यो डिल क्लोज भइसक्यो के छ?
होइन, सबै साथीहरूसँगै छौँ, त्यस्तो केही छैन होइन। एभ्रिडे कन्ट्याक्टमा छौँ, उनीहरूलाई पनि मैले गाइड गरेर आएको छु होइन। तर कुरा के भयो भने अब उनीहरूलाई हेल्प गर्ने चक्करमा मैले आफूलाई हेल्प गर्न सकेको छुइनँ कि। यो कस्तो भइदियो भने मैले मेन स्क्रिप्टहरू छोडेर यताउता यताउता लागेर अलिकति बिग्रिएछ। सो डिल त्यस्तो केही कतै गएको छैन होइन। हामी आफै मजबुत भयौँ भने एक्लै सकिहाल्छौँ नि, हामीलाई कोही कसैको जरुरत पनि छैन। तर उहाँहरू हामीसँग हुनुहुन्छ, एकदम पोजिटिभ हुनुहुन्छ।
तर कोही नभए पनि हामीहरू आफैमा मजबुत छौँ नि, हामीलाई किन कोही चाहियो है साथी।
हवस् हवस् दाइ, हस्। मिन्स हामी आरएलएफएलमा नि इन्ट्याक्ट छौँ कि?
दाइ, मेरो चाहिँ एउटा कुरा छ, यो के भन्ने, तपाईँले अरूमा नजाने भन्नुभयो, तर यो अरूमा न तपाईँ बेला बेलामा हाम्रो दुई दिनको एउटा दुइटा नयाँ नयाँ फाइनेन्सहरू पनि सर्किट लागिरहेको हुन्थ्यो।
छौँ छौँ।
त्यसले गर्दा पुरा हाम्रो फाइनेन्समै पुरै चामिङ देखिन्थ्यो। त्यसले गर्दा हाम्रो सेक्टरलाई अलिक गाह्रो हुने हो कि, अलि पुरै चामिङ अलि अलिक कम्ती हुने हो कि?
होइन, अब पुरानो जुनमा छु त्यसमा सर्किट लगाएर अगाडि बढ्ने हो नि साथी।
दिपेन्द्र सर।
हजुर।
एउटा फाइनेन्सको कुरा गरेँ मैले, जुनको चाहिँ आज बुक क्लोजिङ सायद 672 or 675को एभरेजमा भएको थियो, त्यसको बारेमा हजुर के भनिन्छ?
बुक क्लोजिङ होइन, त्यसलाई तपाईँको क्लोजिङ रेट भनिन्छ होइन, बुक क्लोज होइन।
हजुर, 672 टेन्टेटिभली 675सम्म भएको थियो, त्यसको बारेमा हजुर केही भन्नुहुन्छ?
672, 75मा कुन भएको छ एकचोटि हेर्न दिनुहोस् हजुर।
समृद्धि।
क्यासएप।
समृद्धि।
उम्,
ठिक छ, राम्रो छ, म छु यसमा।
अ,
यिनीहरूमा 20-20% दिइसकेको छु मैले आफ्नो घरबाट। 800मा किनेको थिएँ मैले अस्ति।
ओके।
दाइ, अनि फेरि हजुरले पहिला कि पाँचवटा स्क्रिप्ट मात्रै अहिले बन्नुभयो भने त दाइले फेरि कमिटमेन्ट गरे अनुसार 10-15 दिनको हाम्रो वर्किङ टाइम पछाडि त फेरि सबै 1K+ पुग्यो भनेको फेरि बाँकी अरू त छुट्दैन र दाइ? त्यसलाई चाहिँ कसरी लानु दाइ फेरि?
होइन, अब यस्तो हुन्छ कि तपाईँको एउटा लिडरले लिड गरेपछि अरू फलोवरहरू आइहाल्छन्, सो त्यसमा चाहिँ चिन्ता मान्नु पर्दैन है, मलाई त्यस्तो लाग्छ।
ए हुन्छ।
मैले पहिला बिचमा बिचमा मेरो स्ट्राटेजी के थियो भने सम्पूर्णलाई 1000 रुपियाँ पहिला कटाइदिउँ होइन, त्यसले
हो, त्यो कुरा पनि सोचिरहेको थिएँ दाइ त्यही। हो, हो दाइ, त्यही भएर हजुर डुलिरहनु भएको थियो नि त दाइ, होइन? त्यसरी पनि त बुझ्न सकियो नि त दाइले।
त्यो डुलेर 20% घाटा गरिसके साथी भनिसकेँ त मैले।
ठिकै छ दाइ, हुन्छ।
सर, मै छु 20% घाटा सर।
अँ, त्यो त अब मैले त यहाँ कसैलाई भन्न सक्दिनँ, मलाई टोपी लगाएँ मैले आफूलाई टोपी म आफूलाई म आफूलाई टोपी लगाइसकेँ मैले।
सक्दैन तपाईँले त केही भनेको छैन सर। म त आफ्नो विचार हो, आफ्नै विचार हो सर, आफ्नै विचार हो, केही फरक पर्दैन।
हजुर।
अहिले आउँछ भोलि जान्छ, केही फरक पर्दैन। यो आज आयो भने भोलि जान्छ, केही फरक पर्दैन सर।
हजुर।
दाइ, ग्रेसरीको बारेमा केही छ भने एकपल्ट यसो भनिदिनुहोस् न।
गोइसफेरीमा म चाहिँ छुइनँ, तर राम्रो स्टक छ है।
अनि दाइ एसआइएफसीमा?
एसआइएफसी पनि राम्रो छ, मसँग अलिकति होला एसआइएफसी।
दाइ, यो आर्कको बारेमा पनि भनिदिनु न, आर्कको बारेमा।
सम्पूर्णमा छु, तपाईँहरूलाई थाहा नै छ, अस्ति मैले यो सबै किनेको छु, घाटा यिनीहरूमै गरेर बसिरहेको छु।
दाइ जय जय श्रीराम।
जय सियाराम हजुर।
दाजु, मैले यो फाइनेन्सको चारवटा स्टक जति राखेको छु पोर्टफोलियोमा, फाइनेन्स छोड्न सकिन्न। अब यो तिनवटा चाहिँ यो हजुरले भन्नुभएको स्टकै छ।
उम्,
एउटा चाहिँ अलिकति ट्र्याकभन्दा बाहिरको स्टक राखेँ कि जस्तो लाग्छ, त्यसबाट सिफ्ट भएर जिएफसीतिर लागेको जस्तो पनि भइरहेको छ। यो सिएफसिएल राखेको छु दाजु मैले। यो सिएफसिएलबाट सिफ्ट भएर जिएफसिएलतिर लागेको जस्तो सोच गरिरहेको छु।
उम्।
बाँकी चाहिँ हाम्रो आरएफएल छ, सिएफसिएल छ अनि जिएफसिएल हो अनि एनएफएस चाहिँ धेरै छैन, अलिकति छ। अब यसमा चाहिँ सिएफसिएल चाहिँ के हो, कस्तो कस्तो दाजु हुनुहुन्छ कि हुनुहुन्न भन्ने एकदम डाउट लागिरहेको छ।
होइन।
के छ दाजु यसमा मेरो मनको त्यो जिज्ञासा?
होइन, गर्न चाहिँ मिल्छ है साथी, तर यस्तो छ, म सिएफसिएलमा पनि छु, तर जिएफसिएल मेरो बढी फेभरेट स्टक चाहिँ पक्कै पनि हो, त्यसमा चाहिँ डाउट छैन। तर फेरि मैले भने मेरो कुनै पनि कुरा सुनेर कुनै पनि ब्याङ्क सेलिङ डिसिजन नगर्नु होला। आफ्नो बुद्धि विवेकलाई प्रयोग गरेर तपाईँले मार्केटमा जुन रिस्क छ त्यसलाई मिटिगेट गर्ने गरी तपाईँले बाइङ सेलिङ डिसिजन लिनु होला है साथीहरू।
दिपेन्द्र सर, यो जिएफसिएल चाहिँ थाउजन्डको रेटमा आउँछ भन्ने कुरा एकदम धेरै नै चलिरहेछ बजारतिर, त्यसको बारेमा केही भन्दैछ न त।
आयो भने बधाई छ, किन्न पायो भने हजारमा।
एघार सयबाट तल टाउको फुटाउँदा पनि पाइन्छ जस्तो लाग्दैन।
म्याडमलाई एउटा सरल एकछिन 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 है। म्याडमलाई मैले के रिक्वेस्ट गरेँ भने तपाईँलाई थाहा छ 1000सम्म आउँछ भने म्याडम भोलि बेचिहाल्नुहोस्, थाउजन्ड आएपछि फेरि किन्नु होला। अनि बिचको डिफ्रेन्सको पैसा पनि खानुहोस्। त्यो चाहिँ सजिलो राम्रो हुन्छ कि जस्तो लाग्छ है मलाई। अनि तपाईँ बेच्नु होला अनि म त्यहाँ कतिखेर बेच्नुहुन्छ मलाई पनि खबर गरिदिनु होला, बरु तपाईँ कि त मै बोकिदिउँला।
एकदम धेरै सुशील सर, हजुरलाई खबर नगरिकन त म केही गर्दै गर्दिनँ, सोच्दै नसोचिसकेको कुरा त।
होइन, मलाई यहाँ म तपाईँलाई नम्बर मलाई हाई लेखिदिनुहोस्, म नम्बर छोडिदिन्छु। तपाईँ बेच्नुभन्दा अगाडि मलाई कल गरिदिनु, म त्यहाँ बस्छु। बरु त्यो किताब मलाई नै दिनु होला नि, तपाईँ फेरि तल हजारमा आएपछि फेरि किन्नु होला।
मायाजी, जिएफसिएलको हजारमा बुक क्लोज आउँदैन है अहिले।
हेलो।
अब जुन हामी चाहिँ यो पछिल्लो समयमा छिरेछौँ त्यो लगायत तपाईँ हामी पहिला छिरेको त्यो बाहेक अरू नयाँ स्टकमा भएकोहरूलाई भन्दा हामीले अब टिएमएसबाटै नै बोलेको उहाँको थाहा पाइन्छ हामी कुन कुनमा छ भनेर। सर, टिएमएस हेरेर नै तपाईँको पछि लागे राम्रो हुन्छ। अब यो हाम्रो चाहिँ मैले के माइनस पोइन्ट देखेँ भने सर, हाम्रो मैले यो फेरि पोजिटिभली भनेको नेगेटिभली नलिनु होला।
Thank you.
हाम्रो साथीहरूमा, हाम्रो यो ग्रुपहरूमा नयाँ नयाँमा छिर्नुहुन्छ, पुरानोलाई त्यति माया गर्नुहुन्न भन्नुभयो।
Have a good day.
त्यही भएर हामीले चाहिँ तपाईँ छिरेर निस्केको स्टकमा पनि हामी छैन नभन्ने, छ भन्ने, तर टिएमएसबाट नै हामीले जानकारी पाउने तरिकाले गऱ्यो भने अलिक राम्रो हुन्थ्यो कि जस्तो लाग्यो मलाई। हामीलाई त टिएमएसै थाहा हुन्छ नि सर, कुनमा छ कुनमा छैन भनेर।
टिएमएसबाट हुँदैन सर, हामीलाई अहिले त गाह्रो छ। सरको ब्रोकरहरू चाहिँ आइडेन्टिफाई गर्नै गाह्रो हुन्छ, त्यस टिएमएसबाट त आइडेन्टिफाई चाहिँ हुँदैन। होइन, सरले चाहिँ अब त्यहीँ के अरे ट्रेडिङ टाइममा चाहिँ स्क्रिप्ट चाहिँ दिनु हुँदैन, तर के अरे आउट अफ चाहिँ ट्रेडिङ टाइम चाहिँ अलिअलि चाहिँ दाइले चाहिँ गाइडेन्स दिनुभयो भने चाहिँ राम्रो हुन्छ भन्ने हो।
बाइङ भोल्युमबाट थाहा हुन्छ नि, बाइङ भोल्युमबाट। अघि दिपेन सरले भनेको कुरा ठ्याक्कै भएछ कि अहिले तपाईँको नयाँमा लागेछ। अनि चाहिँ उहाँ अहिले नयाँ साथीहरूले के गरेछ भने नयाँ नयाँमा चाखे थाप्नलाई बसेछन् कि तपाईँको जुन पुरानोबाट प्रफिट बुक गरेर नयाँमा चाखे थाप्नलाई बसेछन्। त्यही भएर
हो, अहिले चाहिँ त्यो सबैभन्दा सस्तो फाइनेन्सहरू चाहिँ किनेर बसिराख्नु भएको छ सबैहरू।
एकछिन है सर, एकछिन म बोल्छु। त्यो चाखे थापेहरू बसेछ। अब चाहिँ हामी चाहिँ के कन्क्लुजनमा जानु पऱ्यो भने दिपेन सर, हामी भन्दा दिपेन सर जुनमा छौँ र पछिल्लो समय जुन एक दुईवटा छिर्नु भयो त्यो लगायत अरू अरूमा नछिर्ने भन्ने तरिकाले जहाँ गएर अनि कसैले सोधे पनि छैन भन्नु भएन कि। हाम्रो यो लगानीकर्ताहरूमा कस्तो मानसिकता भयो भने यो मान्छे पुरानोलाई छोड्दै नयाँमा जाने बित्तिकै दुई तिन सर्किट हान्छ, बेच्छ, निस्किन्छ अनि नयाँ नयाँमा जान्छ भनेर उहाँहरूले नयाँ नयाँमा चाहिँ तपाईँको पहिले लिएर बसेको देखियो कि यो वास्तविक यो भएको पनि छ यो है त सर। हस्, thank you.
अनि दाइ के अरे हजुरले पहिला चाहिँ के अरे जियुएफएलको चाहिँ गोर्खा फाइनेन्सको चाहिँ प्रोमोटरसँग चाहिँ हजुरको चाहिँ सम डिस्कसन अनगोइङ छ भन्नुभएको थियो। त्यो डिस्कसन चाहिँ के डिसिजन चाहिँ आउन चाहिँ ढिले भएको हो कि चाहिँ लाइक डिस्कसनमा चाहिँ के अरे त्यस्तो चाहिँ हुन्छ नि, डिस्कसन चाहिँ के भइरहेछ दाइ?
होइन, मेरो डिस्कसन भइरहेको थियो, तर मलाई म चाहिँ अहिलेको बेलामा होइन, फेरि मैले भने उनीहरूले बारम्बार अहिले फेरि बोलाइरहेछन् यो डिस्कसनको लागि। तर फेरि मैले भने अहिले म चाहिँ यो फेरि नयाँ सेक्टर वा नयाँ पुरै स्क्रिप्टमा फुल्ली एग्रेसिभ भएर लाग्न सक्दिनँ। म पुरानो जे छ तिनीहरूमा अब कन्सन्ट्रेट गर्न चाहन्छु। त्यसपछि मसँग एक्स्ट्रा फन्ड भएको बेलामा म उतातिर हान्छु है सर।
हस् दाइ, thank you. के अरे यो आइसिएफसी पनि हजुरको लिस्टमै छ होइन दाइ?
हजुर, मेरो मेरो त्यसमै छ हजुर, फेभरेटमै छ।
हस् दाइ, thank you, thank you.
त्यही एउटा सानो कुरा राख्न चाहेँ ल। दाइ, आज खुसी लागेको छ, हामी यहाँ 1800 जना हामी जोडिएको छौँ होइन। तर अलिकति दुःख चाहिँ के लागेको छ भने 1800 जमानामा उनीहरूले खालि के चासो छ भने हामीले किनेको स्टक कसरी बढ्ने, दिपेन्द्रजीले के गर्दै हुनुहुन्छ, दिपेन्द्रजीले कसरी बढाउनुहुन्छ, हामी प्रफिट कसरी बनाउने, यो कुरा सोध्ने होइन क्या। यो कुरा के हुन्छ भने तपाईँ जब नलेज गेन गर्नुहुन्छ नि कुनै कामको लागि या कुनै, यो पनि त हाम्रो एउटा काम नै हो नि, त्यो एक्सपिरियन्स गेन गर्ने हो भने हामी यहाँ विज्ञको रूपमा हेर्नुहोस्, नवराज सर हुनुहुन्छ, किरण सर हुनुहुन्छ, दिपेन दाई आफै हुनुहुन्छ होइन। यो भनेको एउटा नलेज सेयरिङको रुम बनाउने हो भने हामीले यो के हुन्छ, यो कसो हुन्छ, कसले कति किन्यो, यो सोध्नै पर्दैन कि हामीले सबै विज्ञ बन्ने हो, ठुलो मान्छे बन्ने हो। यो 1000 2000 किता किनेर दिपेन्द्र अग्रवालले कतिखेर बढाइदिएला र कतिखेर हामी बेचौँला, यो मानसिकताबाट हामी निस्किनुपर्छ कि। नवराज दाई, मेरो कुरा अलिकति तपाईँले बुझ्नुभयो भने यसलाई अलिकति क्लियर गरिदिनुहुन्छ कि?
मैले भन्न खोज्नेको तर।
होइन, तपाईँले भनेको एकदम सही हो। मैले पनि सधैँ यही लाइनमा जान्छु। मैले पनि दिपेन्द्र दाईलाई जहिले पनि भनिरहेको हुन्छु, दाई स्टकको नाम चाहिँ नलिउँ, बरु रणनीतिक तरिकाले घुमाउरो तरिकाले भनौँ। स्टकको नाम लिँदाखेरि चाहिँ अरूले पनि बढी खेल्ने सम्भावना हुन्छ। त्यो हिसाबमा एउटा अलिकति अलिकति सेपरेसन चाहिँ हुनैपर्छ भनेर भनिरहेको हुन्छु। तर यहाँ चाहिँ फेरि मान्छेको रुचि कस्तो छ भने नि, यहाँ जुन लगानीकर्ताहरूको रुचि चाहिँ जसले स्टकको नाम लिएर कुरा गर्छ त्यहाँ चाहिँ एकदम भनौँ न सुन्नको लागि हतार हतार आउने, अनि स्टक बढाइदियो भने जय जयकार भयो, मैले गर्दा भयो भन्यो, अनि इनकेस 2 रुपियाँ 4 रुपियाँ घट्यो भने चाहिँ त्यो पुस्तौँ पुस्तालाई पुग्ने गरी गाली गर्छन् क्या। भनेपछि त्यो फ्रस्ट्रेसन निकाल्छन्। त्यो गर्दाखेरि चाहिँ हामी बरु यो स्टक किन्ने, यो स्टक बेच्ने, यसको प्राइस यति भन्दा पनि बरु स्टकलाई कसरी लिने, कसरी बेच्ने, कुन बेलामा के हुन्छ, कुन तरिकाले बाई सेल अपनाउने, कस्तो बेलामा के रणनीति लिने, अथवा अहिले भइरहेको बजारमा के हो, यस्ता कुराहरूमा चाहिँ हामीले पनि जानेको कुरा भन्छौँ र नयाँ नयाँ साथीहरूले पनि उहाँहरूले आफूले गरेको कुरा, आफूले हेरेको कुरा, त्यो कुराहरू सेयर गर्नुभयो भने त्यहाँबाट राम्रो फाइन्डिङ निस्किन सक्छ क्या। यो डेफिनेटली हो कि अब यो तल लिस्टरमा बस्ने साथीहरू धेरै नै एकदम क्यापेबल साथीहरू हुनुहुन्छ, धेरै राम्रो गर्ने साथीहरू हुनुहुन्छ, तर उहाँहरू अब आफ्नो कुरा सेयर गर्न चाहनुहुन्न, आउनुहुन्न, बोल्नुहुन्न। यो चिज चाहिँ अलिकति इम्प्रुभ गर्नुपर्छ। सुशीलजी, तपाईँले भनेको कुरा एकदम ठिक छ।
होइन, यो पुरै ग्रुपमा जति मान्छे जतिजना हाम्रा साथीभाइहरू यो स्पिकर प्यानलमा बस्छन्, त्यति मलाई लाग्दैन कि अरू कसैको ग्रुपमा यसरी उनलाई इन्भाइट गरेर बोलाउँछन्। हामी त रुम ओपन छोड्दा कसैलाई केही बोल्न मन लाग्छ, आफ्नो एक्सपिरियन्स सेयर गर्न मन लाग्छ भने आउनुहोस्, माथि आएर बोल्नुहोस् होइन। तपाईँले सही बोले पनि गलत बोले पनि हामी त्यसलाई जानेका हाम्रो नवराज सर हुनुहुन्छ, हाम्रो दिपेन दाई हुनुहुन्छ, किरण सर हुनुहुन्छ, आयन सर हुनुहुन्छ, सुजित सर हुनुहुन्छ, यिनीहरूले हाम्रो तपाईँहरूले नबुझेको कुरालाई मस्त बुझाउनुहुन्छ होइन। अब तपाईँ हेर्नुहोस्, आइक्यानले दिपेन दाईलाई इन्भिटेसन दिएर किन बोलायो? Because he is full of knowledge होइन। उहाँसँग नलेज, उहाँले अहिले आउने बित्तिकै के भन्नुभयो, मेरो बेस्ट एक्सपिरियन्सले भोलि 99.99% market बढ्छ। यो बोल्नको लागि मार्केटको अनुभव चाहिन्छ क्या। हामी यहाँ आएको केलाई भने अनुभव बटुल्नका, न कि एउटा स्क्रिप्ट। जहाँ अब एउटा स्क्रिप्ट त तपाईँ जान्नुहोस् न, जेसुकै किन बढ्दो मार्केट जे किन्दा नि मार्केट बढिहाल्छ त, त्यसको लागि किन दिपेन्द्र अग्रवाल चाहियो? दिपेन्द्र अग्रवाल चाहिन्छ भने, दिपेन्द्र अग्रवाल चाहिन्छ, नवराज चाहिन्छ, यहाँ हाम्रो किरण सर चाहिन्छ भने होइन, यिनीहरूको एक्सपिरियन्स बटुल्ने हो क्या, न कि एउटा जब एउटा स्क्रिप्टको लागि मर्यत्य गरेर आउने जरुरी छैन क्या यहाँनिर। मलाई त्यस्तो लाग्छ। आज दिपेन दाई यत्रो समय है, हामीले यत्रो कति उहाँ एकजना साथीले कति राम्रो कुरा उठाउनु भयो नवराज दाई, थाहा छ? अब बिचरा एकजना उहाँ चाहिँ ड्युटीमा हुनुहुन्छ होइन, कतिखेर आउने कतिखेर त्यो हेरेको हेरै गर्दा डिस्टर्ब हुँदै थियो। अनि उहाँले के भन्नु भने, दाइ एउटा स्पेसिफिक टाइम गरिदिनु न त। अनि मैले र किरण सरले सल्लाह गरेर होइन, दिपेन दाईसँग फेरि सल्लाह गरेर 9 देखि 10 हामी गर्ने भन्ने भनेपछि त कम्तीमा यो एउटा रेगुल्यारिटी त भयो नि। अब यो रेगुलेटरीलाई, अब यो जुन रेगुल्यारिटी भइसकेको छ, यसलाई चाहिँ हामी कसरी चाहिँ युटिलाइज गर्ने? ठिक छ, केही समस्या छ, आज कसलाई के समस्या आयो कसैले त भनेन, कसले के आज गेन गर्यो एक्सपिरियन्समा त्यो कुरा कसैले पनि भने, खालि स्क्रिप्टका कुरा मात्रै चलिरहेछ क्या। जस्ट मलाई त्यस्तो कुराहरूमा वेस्टेज अफ टाइम मात्रै लाग्छ दाइ। दिपेन दाइ, मैले केही गल्ती भनेको छु नि, हजुरको रुम हो है, मैले केही गल्ती भने नि?
होइन होइन, मेरो रुम कुनै पनि होइन, यो सम्पूर्ण सम्पूर्ण साझा रुम हो, सबैको रुम हो। फेरि मैले के भन्नु भने साथ यो मन्थन गर्ने ठाउँ हो। हामीले जसरी एउटा मन्थन गर्दाखेरि शिवजीले जब सागर मन्थन भयो होइन, एकातिर राक्षस थिए, एकातिर तपाईँको देवताहरू थिए, अनि त्यसबाट विभिन्न कुराहरू निस्के, कुनै तपाईँको देवताहरूले राखे, कुनै राक्षसहरूले राखे भने अन्तिममा जुन विष निस्कियो होइन, त्यो कसले खाने भने शिवजीले खान तयार हुनुभयो होइन। त्यस्तै म हजुरहरूले मन्थन गर्दाखेरि हजुरहरूको तर्फबाट केही पनि निस्किन्छ भने त्यो म खान तयार छु, मलाई इस्यु छैन त्यसमा, किनभने म साथीहरूको लागि आएको छु, साथीहरूको लागि जे पनि गर्न म तयार छु। यो सम्पूर्ण साथीहरूलाई थाहा छ यो कुरा होइन। तर मैले के भन्न खोजिरहेको छु भने आजको दिनमा मार्केट यहाँसम्म आउँदाखेरि पनि हाम्रो के भयो भने हाम्रो आफूप्रति विश्वास भएन कि यति सिकाउँदा पनि के भइरहेछ भने रेस भइरहेछ, कसले पहिला सेल गरेर निस्कोस्। आज मैले हेरिरहेको थिएँ एमकेटी युज गरी गरी हानिरहेको थिएँ, ल ठिक छ तल आइरहेछ, ल खाम केही छैन, मैले त खाइ नै रहेको थिएँ। तर जुन रेस भइरहेछ नि, जुन प्यानिक बटन आज थिचिएको थियो नि, त्यो हेर्दा मलाई अचम्म लागिरहेको थियो होइन। यस्तो प्यानिक हुनुपर्ने कारणै देखिरहेको छु। ए बाबा, मार्केट तपाईँको भोलि 2700 कति छ अहिले, 2770 80, म बेसिकली अङ्क पनि हेर्दिनँ, मलाई याद पनि रहँदैन।
किन हेर्ने, त्यो अङ्कबाट केही हुनेवाला छैन। बेसिकली अङ्क कहिले हेर्ने हो भने हामी मिनिमममा छौँ कि छैनौँ वा म्याक्सिमममा छौँ कि छैनौँ, त्यसको लागि हेर्ने हो। यो बिचको तपाईँको अलिकति जसलाई भन्छ नि स्मल ल्याडर्सहरू, तिनीहरूको लागि हामी छिरेका छैनौँ। जसरी 3000 पुगेपछि अहिले 2750 आयो भने ए म त बर्बादै भएँ, मेरै 20% गएको छ, म त धेरै एक्सपिरियन्स छु नि, लस खाइन्छ, ट्रेडिङ गरेपछि लस खाइन्छ, तर 20% जानु भनेको त्यो दिन मैले गएको मान्छु जुन दिन म बेच्छु, होइन? कहिलेकाहीँ म पनि मतलब लसमा बेच्छु, तर धेरै मिनिमम लस हुन्छ त्यस बेला। तर मैले के भन्न खोजेँ भने यहाँ अहिलेको अवस्थामा त्यस्तो प्यानिक हुनुपर्ने र वा फाइनेन्स होल्डरहरूले डराउनु पर्ने अवस्था छैन। अवस्था छ, थुप्रै अरू सेक्टरहरूमा त्यस्ता अवस्था छन्, मैले हेरिरहेको छु, तर त्यो सेक्टरहरूको म नाम लिन चाहन्न, किनभने फेरि भनिदिन्छ हाम्रो सेक्टरतिर आँखा लगायो, होइन? म फेरि भन्छु सम्पूर्ण सेक्टरहरू बढ्नुपर्छ, राम्रो हुनुपर्छ, सबल हुनुपर्छ र हामी सम्पूर्ण लगानीकर्ताहरू सबल हुँदा मात्र होइन तपाईँको मार्केट सबल हुन्छ, मार्केट राम्रो हुँदा मात्र इकोनोमी राम्रो हुन्छ, इकोनोमी राम्रो हुँदा मात्र नेपाल राम्रो हुन्छ। यसरी बुझौँ यसलाई, चेन इफेक्ट हो यो, होइन? र मैले फेरि भनिरहेको छु, हामीहरूले बुझ्ने हो कसरी जाने। यो पल्ट मेरो एउटा मात्र मिसन छ कि साधारण लगानीकर्ताहरू जो साना छन् वा मिडल क्लास छन्, अप्पर मिडलको कुरा गरिरहेको छुइनँ, मिडल क्लास वा स्मल लगानीकर्ताहरू जुन छन् तिनीहरूलाई नोक्सानबाट बचाएर यो बुलमा प्रफिट गराएर कसरी निकाल्ने, त्यति हो मेरो लक्ष्य। त्योभन्दा बढी मेरो लक्ष्य छैन र त्यतिको लागि काम गरेर आएको छु। र जुन दिन मलाई लाग्छ मलाई पुग्यो त्यो दिन म भनिदिन्छु कि हो मलाई लागिरहेको छ यहाँ पुग्यो, बाँकी आफ्नो डिसिजन लिने हो नि साथीहरू। म आएर बोल्छु जे कुरा मलाई फिल भइरहेछ मेरो एक्सपिरियन्सको आधारमा, तर त्यो सही नै हुन्छ भन्ने केही होइन। म भगवान् होइन, होइन म कुनै सुपर नेचुरल पावर लिएर आएको होइन, होइन? तर हो मेरो डिसिजनहरूलाई म ब्याक गर्छु, मेरो डिसिजन्सहरू म फेरि रिचेक गर्छु, आफ्नो स्ट्राटेजी म रिभिजिट गर्छु, गएर फेरि स्टडी गर्छु र स्टडी गरेपछि मलाई यस्तो लाग्छ हो मैले गरेका डिसिजन राइट छन् भने तिनीहरूलाई प्रपरली एक्जिक्युट गर्न कोसिस गर्छु। त्यति त हो, होइन? प्लानिङ र एक्जिक्युसनमा धेरै फरक हुन्छ। प्लानिङ हामीले सबैले गर्छौँ, जसरी सानो हुँदा म सोच्थेँ म ठुलो भएपछि सलमान खान बन्छु भने प्लानिङ त्यो थियो, तर त्यसको लागि एक्जिक्युट गर्न मैले एक्टिङ सिक्नु पर्थ्यो, डान्सिङ सिक्नु पर्थ्यो, म बम्बई जानु पर्थ्यो होला, होइन? तर मैले गरिनँ केही पनि। सो प्लानिङ र एक्जिक्युसनमा केही मेलै छैन। त्यस्तै सेयर लगानीकर्ताहरूले म नाफा कमाउँछु भन्दैमा कहिले यता कहिले उता कतै कहिले तेस्रो नाउँमा धेरै नाउँहरूमा खुट्टा टेक्दा के हुन्छ भने बिग्रिन्छ। मैले आफै भने अहिले कि मैले अहिले गर्दाखेरि मैले के फिल गरेँ भने मसँग बढी फन्ड आयो, बढी फन्ड आउँदा मैले के गरेँ भने जुन पनि सेयर चलाइदिएँ। जुन पनि सेयर चलाउँदा प्रब्लम कहाँ भयो भने त्यहाँ मैले एक्जिक्युट गर्नमा प्रब्लम भयो, होइन? जुन भइरहेको मेरो स्क्रिप्टहरूमा मैले ध्यान दिन सकिनँ, नयाँ स्क्रिप्टहरूलाई बचाउने टाइम मैले वेस्ट गरेँ। सो ठिक छ, जे छ त्यसलाई हामीले ब्याकअप गर्ने हो, तर अब नयाँ स्क्रिप्टहरूतिर लाग्ने होइन, भएका स्क्रिप्टहरूलाई ध्यान दिने हो। त्यति हो साथीहरू, धन्यवाद।
होइन दाइ, यहाँ अहिले कस्तो भन्यो भने कि मेरो 20% लस भयो भनेर एकजना साथी बोल्नु, खोइ हामी पनि त लगानीकर्ता नै हो नि दाइ। मेरो त एक यो यत्रो दुई दिनको प्यानिक हुँदा पनि मेरो त एक रुपियाँ पनि लस भएको छैन। म त एकदम कुल तरिकाले बसेको थिएँ। मेरो किरण दाईसँग पनि कुरा भएको थियो या सुजी दाईसँग पनि हाम्रो ग्रुप कलमा कुरा भएको थियो। हामी त कुल कुल तरिका, किन हामीसँग 10वटा स्क्रिप्ट हामी यहाँ के हुन्छ भने नि दाइ, यो दिपेन्द्र अग्रवालले कुन स्टक किन्यो अनि उसको पछाडि भाग्या छ, उसको पछाडि भाग्या छ। अनि यार दिपेन्द्र अग्रवालले केही स्ट्राटेजी अहिले उहाँ आफ्नो डिसिजन आफ्नो स्ट्राटेजी आफै बनाउनुहुन्छ। उहाँले आज किनेर 6 महिनापछि बेच्ने हो कि he has capacity, ऊ 6 महिना होल्ड गर्न सक्छ, तपाईँ सक्नुहुन्छ? किन भाग्दै हुनुहुन्छ उसको पछाडि पछाडि, होइन? अरे मैले त दिपेन्द्र दाईलाई पनि थाहा छ, मैले त जम्मा जम्मा एउटा स्टक फाइनेन्सको बोकेर बसेको छु हो, जुन धेरै तलको छ, धेरै तलको छ, होइन? यस्ता मार्केट 5 चोटि अझै तल गयो भने पनि मलाई प्यानिक हुनेवाला छैन, म खुसी छु। हो, यस्तो स्ट्राटेजी अपनाउनुहोस् तपाईँहरू पनि, होइन? 10वटामा छरिनुभन्दा एउटामा छरिनु, यो स्ट्राटेजी बनाउनु, बुझ्नुहुन्छ भने बुझ्नुहोस्, बुझ्नुहुन्न भने कल गर्नुहोस्, फोन गर्नुहोस्, यहाँ कुरा राख्नुहोस्, होइन? तर यसरी छरिएर जुन लगानी गर्नुहुन्छ यसले अगाडि बढिँदैन है, मलाई त त्यस्तो लाग्छ। नवराज सर।
अब यसमा त के भन्ने र सुशीलजी, अब अस्ति के भन्ने, अब यो जो सब हामीले सोचेको कुरा पनि, हाम्रो मनको कुरा, तपाईँको र मेरो बिचमा भएको कुरा पनि अब दिपेन्द्र दाईको आत्मामा छिरेछ। यसमा त तपाईँ र म खुसी हौ न। जुन दिन तपाईँले र मैले यही कुराको लागि कति समय कुरा गरेको थियौँ होइन, जुन बेला दिपेन्द्र दाई चाहिँ अरू अरूमा गर्दै गर्दा यो नगर्दै हुन्थ्यो, यो कसरी सम्झाउने होला, कसरी भन्ने होला भनेर तपाईँले र मैले जुन लामो कुरा गरेको थियौँ फोनमा, आज उहाँले आफै यो कुरा भन्दा म गल्ती गरेछु, त्यो गर्नु नहुने रहेछ भन्दाखेरि चाहिँ तपाईँको र मेरो फोनको कुरा उहाँको आत्मामा छिरेछ। मलाई चाहिँ खुसी लाग्यो।
दाइ मेरो त दिनका दिन कुरा हुन्छ, म त यो कुरा भनि नै रहेको हुन्छु। अब यस्तो अस्ति के भयो भने दाइ, डेभलपमेन्ट ब्याङ्क सेक्टर के भयो भने अलिकति तल गइरहेको थियो होइन। अब उहाँले यसो तल हेर्नुभयो, अब उहाँ फेरि कस्तो छ भने मार्केटमा कुनै सेक्टरमा पनि उहाँको अलिकति इन्ट्रेस्ट जागिदियो भने फेरि तिन चारवटा स्टक एकसाथ एकैचोटिमा ड्याङ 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 उडाइदिइहाल्छन् क्या होइन। अब अस्ति त्यही भयो, अब मान्छे बजारमा के होला भने दिपेन्द्र डेभलपमेन्ट ब्याङ्कमा छिर्यो भनेर हल्ला भयो क्या होइन। तर उहाँको कोर स्क्रिप्ट के हो होइन दाइ, लास्ट याद छ, लास्ट बुलभरि उहाँले जियुएफएल छोड्नु भएन, याद छ नि नवराज दाइ, तपाईँ त हुनुहुन्थ्यो नि त्यतिखेर होइन। अब त्यस्तै हो।
यहाँ अर्को कुरा मैले एउटा के पनि थाहा पाएको छु भने सुशीलजी, अब उहाँ मान्छे एकदम मनको एकदम धनी, धनवीर दानवीर मान्छे होइन। मैले कता कतै सुनेको छु कि त्यो सर फलानु सपोर्ट हालिदिनु न भनेर आउँछन् नि, अनि उहाँले ल तेरोमा कुरा गरिदिउँ भनेर प्याट सपोर्ट हाल्नुहुन्छ।
हो। हो।
तर त्यो चाहिँ कसैले त्यसलाई गएर यसो भन्न, त्यसले सपोर्ट हाल्छ अनि म अर्डर दिन्छु भनेर हाल्नु पठाएको हुँदो रहेछ। त्यो चाहिँ मैले कता कतिबाट थाहा पाएको छु है त्यो चाहिँ।
हो, एकपल्ट नवराज दाइ, अरे क्लब हाउसमै एकचोटि यस्तो भयो, एकजना लेडिज आउनुभयो, दिपेन भाइ हामीलाई त्यस्तो उसमा सपोर्ट हालिदिनु पर्यो भनेर ल सपोर्ट हाल्न गएको लप्प खुवाएर पठाइदिइहालेछ होइन। अब ठिक छ, दिपेन दाईको पनि कतैबाट केही अब उहाँको अब त उदारवादी चरित्र छ होइन, अब कसैको पनि दुःख उहाँले तुरुन्तै बुझ्नुहुन्छ र त ठिक छ म सहयोग गरिहाल्न सक्छु कि भन्ने भावनामा उहाँ अगाडि बढ्नुहुन्छ। तर स्ट्राटेजी उहाँको हो क्या, उहाँलाई काम लाग्छ न कि तपाईँलाई। तपाईँले जे बोक्नु भएको छ, तपाईँ जहाँ कम्फोर्टेबल हुनुहुन्छ त्यसलाई लिएर अगाडि बढ्नुहोस्। डिस्कसन गरौँ, हामी यो ग्रुपमा आएका छौँ डिस्कसनको लागि, न कि एउटा स्क्रिप्टको मलाई कसैले स्क्रिप्ट बताइदिए हुन्थ्यो होइन। त्यस्तो भावनाले यो ग्रुपको सार्थकता हुँदैन है। यहाँ यति विज्ञ विज्ञ मान्छेहरू हुनुहुन्छ होइन। अब लास्टको बुलको अनुभव है, त्योभन्दा अगाडिका बुलका अनुभव बोकेका नवराज दाई हुनुहुन्छ, दिपेन दाई हुनुहुन्छ होइन, हाम्रो किरण दाईहरू हुनुहुन्छ। क्वेसन राख्नुहोस् क्या, तपाईँहरूलाई नबुझेको कुराहरू राख्नुहोस् यहाँनिर। यो तपाईँहरूलाई अगाडि दिनमा धेरै काम लाग्नेवाला छ। यहाँबाट बुल फर्किने हो त होइन नि, भर्खर त यहाँ आएको छ बुल, कति आयो त अझै 2800को इन्डेक्समा छ, धेरै समय तय गर्न बाँकी नै छ अहिले। त्यसले गर्दा एक्सपिरियन्स सेयर गरौँ, न कि यो साना मसिना झिना कुरामा हामी अल्झेर बसौँ। यो स्टक कहाँ पुग्छ, यो स्टक कति पुग्छ, यो स्टकमा तपाईँ हुनुहुन्छ कि हुनुहुन्न, यस्ता क्वेसन सोध्ने होइन क्या। यो लेभल हुँदैन क्या। यो ग्रुपको चाहिँ आएका स्पिकर प्यानलको यस्तो लेभल चाहिँ होइन कि जस्तो मलाई लाग्छ है। सो कसैको मैले गर्दा कसैको चित्त दुखेको छ भने I'm really very very sorry है।
एउटा सानो अनुभव सेयर गरौँ है। म सानो लगानीकर्ता हो, तर मैले दाइको रिदम पत्ता नलगाउँदा 400 500मा किनेका फाइनेन्सहरूमा पनि धेरै पटक घाटा बिहोरेँ। जब मैले अहिलेको समयमा 1800 900मा किनेका सेयरहरूमा पनि म चुपो लाएर बसिरहँदा, यति दिन प्यानिक भएर बजार घटिरहँदाखेरि पनि म अझै पनि डर लाग्ने अवस्थामा म पुगेको छैन। त्यही भएको कारणले जति साथीहरू हुनुहुन्छ, इभन फाइनेन्स आर्मीहरू, हामी आफ्नो स्टकमा अडिग भएर घट्दा थप्ने अर्थात् चाहिँ नि बुल नै हो भनेर हामीमा कन्फिडेन्स छ भने त्यसमा धैर्यता राखेर चाहिँ बुलसम्म वेट गर्न सक्ने र डेली चेन्ज गरेर सधैँ कहिले यता कहिले उता दौडिन नहुने रहेछ भन्ने चाहिँ मैले राम्रोसँग बुझेको छु। र सबै साथीहरूले एक किसिमको हामी लङ रेसमा छौँ, लामो रेसमा छौँ र हामी त्यो बेलासम्म निर्धक्कसँग हाम्रो लिडरलाई पछ्याउँ र दैनिक रूपमा हामी यताउता नगरौँ। आज किनेर पर्सि कुनमा चाहिँ सर्किट लाएर हामीले 3 दिनमा निक्लिहाल्ने हो भन्ने खालको साथीहरूको मात्रै यो धेरै क्वेसन आउँदो रहेछ। मैले पनि पहिला पहिला त्यसरी नै सोध्थेँ। यो चाहिँ मैले आज मेरो अनुभव बताएँ है साथीहरू, धन्यवाद।
एकदम ठिक भन्नुभयो, तपाईँले पनि त्यही एक्सपिरियन्स गर्नुभयो जुन मैले गरिरहेको छु। र अर्को कुरा चाहिँ के भन्दाखेरि दिपेन्द्र अग्रवाल झुटो बोल्ने मान्छे चाहिँ होइन, उसले जे गर्छ त्यही बोल्छ यहाँनिर आएर होइन। त्यसले दिपेन्द्र अग्रवालले कुनै स्क्रिप्टमा म छु भनेपछि डेफिनेटली छु, तपाईँहरू बोक्नु भएको छ भने त्यो लेफ्ट राइट गर्ने कामै नगर्नुहोस् होइन। तपाईँलाई 100 रुपियाँमा खाता पुग्छ बेच्नुहोस्, 200 रुपियाँ पुग्छ, बेच्नुहोस्। तपाईँ बुलमा 500 रुपियाँ कमाउन चाहनुहुन्छ, बेच्नुहोस्। 1000 रुपियाँ कमाउन चाहनुहुन्छ, होल्ड गर्नुहोस्। मौका त दिइरहेको हुन्छ। तपाईँलाई बेच्ने मौका पनि दिएको छ, किन्ने मौका पनि। ल बेच्नको लागि पनि 1 लाख किता लिएर बसेको छ, ल देऊ भाइ कसलाई दिनु छ, दिनुहोस् न, होइन? त्यसमा त तपाईँले 2% बढी हानि नै हाल्नुभयो भने पनि के घर बन्न छ त्यसबाट? नजरबाट गिर्छ। हामीलाई त एक एक मान्छेको नाम थाहा हुन्छ 3 बजेपछि कसले के के गर्यो भनेर। त्यसले अनि अर्को एउटा कुरा चाहिँ के भनिदिन्छु भने, दाइ यो मेरो तर्फबाट मैले एउटा कुरा के राख्दैछु भने, अब अस्ति मैले पटक पटक भने यी स्पिकर प्यानलका सबै साथीभाइ यी हुनुहुन्छ, हामी सबैले कम्तीमा पनि 100 100 किता राखौँ है, राखौँ भन्दा कसैले पनि राखेका छैन। अब अहिले हामीमाथि दुश्मन धेरै लागिसकेका छन्, होइन? लास्ट मोमेन्टमा गएर त्यो प्यानिक सिचुएसन क्रिएट गर्ने, जस्तै हिजो 100 किताले प्यानिक सिचुएसन क्रिएट गर्यो, तर हामीलाई त केही फरक नपर्ला, हामी त 10-20 किता किन्ने मान्छे होइन, तर जसले लाखौँ किता बोकेछ त्यसको त के अवस्था, एक दिनमा 200 रुपियाँ 300 रुपियाँ झर्दाखेरि उसको सिचुएसन के भयो होला, उसले कसरी मुटुमाथि ढुङ्गा राखेर आएर यहाँ बोलिरहेको होला। हामी यो सुन्दा पनि अलिकति हाम्रो मुटु पनि काम्नु पर्ने के। हाम्रो जसले एक लाख किता होइन यार, लाखौँ लाख किता जसले बोकेर बसेको छ त्यसको के अवस्था भयो होला। हामीलाई 1000 कितामा रुन मन लाग्छ यार, हामी यति प्यानिक भइहाल्छौँ भने यो विचार गरौँ है। र यो अब हामी कुनै कुनै स्क्रिप्टमा हामी यहाँ भएका 1800 जना मध्ये कसैले लास्ट मोमेन्टमा मार्केटमा एमकेटी लगाएर या के हुन्छ त्यस्तो फललाई रोक्छ भने जो सफल हुन्छ है, त्यसलाई हाम्रो एउटा भिआइपी ट्रेडिङ रुम छ, त्यो ट्रेडिङ रुमको म सदस्य बनाउँछु है उहाँलाई। उहाँले इभिडेन्स पेस गर्नुभयो, मैले गर्दा यो आज रोकिएको छ भने म उहाँलाई एउटा भिआइपी ट्रेडिङ रुमको म सदस्य बनाउँछु उहाँलाई। दिपेन सर।
ठिक छ, होइन मलाई म त्यस्तो सोच्दिनँ। सर्किट लागे पनि कहिलेकाहीँ तल आए पनि म के फिल गर्छु भने कसैले झार्यो भने त्यहाँ मेरो गेम प्ले कमजोर थियो र उसको बढी मजबुत थियो, सो त्यसले जितेको हो जस्तो फिल हुन्छ होइन। त्यस्तो केही फरक पर्दैन, यो लङ टर्म हो। ल मान्नुहोस् 2200 नै पुग्यो वा 2500 नै पुग्यो भने के त्यहाँ मैले बेच्ने हो भन्ने प्रश्न हुनु पर्यो होइन। यदि बेच्ने हो भने त ठिकै थियो, नत्र घट्दा पनि त्यस्तो सोच्नुपर्ने अवस्था छैन होइन। र साथीहरू फेरि मैले भने हामीहरू एकअर्कालाई काम आउने गरी र फ्युचरमा पनि सँगै हुने गरी काम गरौँ। एउटा एनाउन्समेन्ट चाहिँ है, यो इन्टर्नको लागि धेरै साथीहरू आए, अब समावेश गर्न गाह्रो भएको छ, बस्ने ठाउँ पनि छैन। सो प्लिज यदि तपाईँहरूले क्लब हाउस मार्फत नै कुरा गर्नुभयो भने बढी सजिलो हुन्छ, न कि त्यहाँसम्म हजुरहरू दुःख गरेर आउनुहुन्छ फेरि जानुहुन्छ, वा तपाईँहरूले इन्टर्न गर्न चाहनुहुन्छ भने तपाईँको नाम नम्बर स्मार्ट डोर्समा को नम्बरमा तपाईँले टिपाएर छोडिदिँदा हुन्छ। हामीलाई चाहिएको बेला हजुरलाई हामीले समावेश गरौँला। र अर्को कुरा आइक्यान होइन इक्यान भन्ने हो होइन, एजुकेसन कन्सल्टेन्सी नेपालको केही छ त्यो छाता सङ्गठन, त्यसको अन्तर्गत जतिवटा कन्सल्टेन्सी फर्महरू छन् तिनीहरू आउँछन् त्यहाँ। सो आइक्यान होइन, साथीहरूले आइक्यान सुन्दै हुन्थ्यो, मैले इक्यान भने हो, ECAN है साथीहरू। सो त्यो पनि करेक्सन गरेँ। तेस्रो कुरा फेरि मैले एउटा कुरा के रिपिट गरेँ भने सेयर मार्केट बाहेक पनि केही गर्न चाहनुहुन्छ, कसैले सोरुमहरू राख्न चाहनुहुन्छ भने तपाईँहरूले स्मार्ट डोर्समा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामी उधारोमा उहाँहरूलाई स्याम्पल प्रोभाइड गर्छौँ, तपाईँको सेल्स हुँदा हामीले त्यहाँबाट तपाईँलाई उधारोमा गइहाल्छ, तपाईँले पैसा उठाएर दिन सक्नुहुन्छ। तेस्रो कुरा हामीले स्मार्ट दाई लन्च
दाइ यसमा चाहिँ म इन्ट्रेस्टेड छु।
तपाईँ स्मार्ट डोर्सको नम्बरमा फोन गर्नुहोस्, तपाईँले पाइहाल्नुहुन्छ इन्टरनेटमा र त्यहाँबाट तपाईँले सम्पूर्ण कुरा गर्न पाउनुहुन्छ। मेरो नाम पनि लिन मिल्छ हजुरले है। अर्को कुरा
होइन, त्यहाँ त हामीले चिनेकै तपाईँलाई हो, अरूलाई त कसलाई चिन्नु र।
होइन, मेरो त्यहाँ फोन गर्नुभयो भने मेरै स्टाफले फोन उठाउँछ नि हजुर है। र अर्को कुरा स्मार्ट दाई भन्ने एप लन्च गरिसकेका छौँ।
हस् हस्।
एक हप्तापछि सायद त्यसको लन्चिङ पनि गर्छौँ। प्लस त्यो लगानीकर्ताहरूको भेलाको कुरा थियो, त्यो पनि म सायद एक हप्तापछि म आउने शुक्रबार, यो होइन अर्को शुक्रबारमा म सम्पूर्ण कुराहरू फिक्स गर्न गइरहेको छु। सो जो साथीहरूलाई इन्ट्रेस्ट छ उहाँहरूले स्मार्ट दाई भन्ने एप डाउनलोड गर्नुहोला। र स्मार्ट दाईमा पनि थुप्रै भ्याकेन्सीहरू छन्। कस्तो भ्याकेन्सी छ भने बुझाइदिन्छु। जसरी फोटोग्राफर, जसरी तपाईँको कार्पेन्टर, जसरी तपाईँको बाइक कार मेकानिक होइन, सलुन होइन, तिनीहरूले त्यहाँ आफ्नो यदि बायोडाटा तपाईँले अपलोड गर्नुभयो भने हामीका जो कस्टमर आउँछ त्यो हामी तपाईँकहाँ पठाइदिन्छौँ। त्यसमा जिरो कमिसनमा काम गर्छौँ। लाइक कस्टमरले जति पैसा दिन्छ त्यो पुरै पैसा तपाईँले पाउने गरी हामीले अहिले सुरुवाती दौरमा काम गरिरहेको छौँ। सो जति पनि सर्भिस इन्डस्ट्रीका मान्छेहरू छन्, सर्भिस जसले दिइरहेछ उनीहरूले स्मार्ट दाई डाउनलोड गरेर वा जसलाई सर्भिस चाहिएको छ होइन, उहाँहरूले स्मार्ट दाई डाउनलोड गरेर होइन त्यहाँ आफ्नो बायोडाटा हाल्नुभयो वा हाम्रो टिमसँग तपाईँले भिजिट गर्नुभयो भने तपाईँलाई के हुन्छ भने तपाईँको रोजगार अझै बढ्छ है। जसरी तपाईँको मान्नुहोस् सलुन छ, तपाईँले डेली 10वटा हेयर कट गर्दै हुन्छ भने हाम्रो तर्फबाट दुई चार कस्टमर अझै पाउनुभयो भने तपाईँको एक्स्ट्रा इन्कम पनि भयो होइन। सो त्यसमा त्यो चाहिँ हामीले जिरो कमिसन बेसिसमा गरिरहेछौँ। स्मार्ट दाई तपाईँहरूको प्लेटफर्म बनाइरहेछौँ एउटा। बिस्तारै हामीले स्मार्ट जीवन स्मार्ट किस्ता पनि लन्च गर्दैछौँ। काम भइरहेछ। फेरि मैले भने कम्पनीहरू हामी क्रिएट गरिरहेछौँ र यो कम्पनीहरू भनेको तपाईँहरूको लागि नै क्रिएट गरिरहेछौँ, जो भोलि सबै लिमिटेड कम्पनी छन्, सबै भोलि लिस्टिङ गर्नको लागि नै हामीले बनाइरहेछौँ। सो तपाईँहरू जो जो इन्ट्रेस्टेड हुनुहुन्छ फोन मार्फत नै डिजिटल्ली नै तपाईँहरू कनेक्ट हुनुहोस् र राम्रो हुन्छ। सबैभन्दा प्रथम तपाईँको स्मार्ट दाई चाहिँ डाउनलोड गर्नुहोला।
अनि मलाई चाहिँ कहाँ केमा राख्ने त दिपेन्द्र दाई? मलाई चाहिँ कहीँ नलाने।
तपाईँलाई राख्ने मेरो हैसियत छैन सर, हैसियतभन्दा बाहिरको मान्छे हुनुहुन्छ तपाईँ।
हेपेको मलाई हेपेको यसरी तपाईँले पनि हेपेको हो।
हेपेको होइन बाबा, सिजी ग्रुपको टप मान्छेलाई मैले राख्न सक्छु यार, कस्तो कुरा हेर्नु होइन। बरु आउनुहोस्, लगानी गर्नुहोस्, आउनुहोस् मेरो स्मार्ट दाइमा लगानीकर्ता भएर आउनुहोस्, म तपाईँलाई त्यसरी एडजस्ट गरेर होला होइन।
सुशीलजी यार, बुढोले लास्टै हाने यार, मलाई के
दाइ, तपाईँ त लगानीकर्ता आउनुहोस् भनेर भन्नु, मलाई त त्यो पनि भन्नुभएको छैन अहिलेसम्म।
गर्नुहुन्छ नि?
होइन, सुशीलजीले स्मार्ट डोर्समा माग्नु भएको थियो, हेर्नुहोस् होइन, त्यसको सेयर लगतहरू कायम गरेर हामीले सेभेनमा पठाइसकेका थिएँ, अनि स्मार्ट डोर्सको दिन सकिएन होइन। तर जो सेभेन गएको छैन त्यसमा त जसलाई पनि मैले इन्क्लुड गर्न सक्छु नि मेरो कम्पनीमा होइन। सो तपाईँहरूलाई मोस्ट।
दाइ, हाम्रो स्मार्ट डोजको चाहिँ अब बोर्डले आइपिओ खोल्ने बित्तिकै आइहाल्ने, लगत्तै आउने हो?
हजुर हजुर, लगतै आउने हो। 6 महिना भइसक्यो तपाईँको पाइपलाइनमा।
यसको लागि चाहिँ अब बोर्डको अध्यक्ष आउनु पऱ्यो भने यसको लागि चाहिँ।
हजुर हजुर, वा आइपिओ एप्रुभ गर्नु पर्यो। हाम्रो त यो वर्षको जुन लास्ट आर्थिक वर्षको जुन ब्यालेन्स सिट छ त्यो पनि हाम्रो फाइनलाइज भइसक्यो।
नेटवर्क कति छ दाइ?
नाम के स्मार्ट डोर्सै छ सर?
स्मार्ट डोर्स नै हो, smart doors limited, SDL. Net worth 113 रुपियाँ होला नवराजजी, मलाई एक्ज्याक्ट याद छैन।
यदि एक सय तेह्र छ, 113 छ भने चाहिँ अध्यक्ष नआए पनि अप्रुभ हुन सक्छ है, किनकि 90 भन्दा माथि नेटवर्क भएकोलाई चाहिँ अप्रुभल गर्न सकिन्छ जस्तो ग्रिन सिग्नल दिएको छ अरे अहिलेको त्यो कायम मुकायमलाई भन्ने कुरा चाहिँ आएको छ है।
हजुर, दिएको त छ, तर खै त हाम्रो 6 महिना भइसक्यो।
होइन, अहिले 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 उसलाई त्यो अहिले गर भनेको छैन। यो यिनीहरूको प्लान चाहिँ यो बजार बत्तिसे कटोस् अनि मात्र सप्लाई भनौँ न नयाँ कुराहरू गरौँ। यिनीहरूलाई पनि गाह्रो छ क्या दाइ। अब यो सरकारले के के न गर्छ भनेर पुरा बुम बुम भनेका थिए। अहिले बजार अलिकति उँभो, अब यो पुरानो त्यो साइकोलोजी तोडियोस् अनि के के गर्ने गरौँला भन्ने हिसाबमा चाहिँ यिनीहरू कुरिरहेछन् क्या अहिले।
हो, पक्कै पनि। र 8-9 महिनापछि त तिनवटा कम्पनी अझै एलिजिबल भइहाल्छ हाम्रो आइपिओ ल्याउनुको लागि। सो त्यहाँ पनि हामी वर्क गरिरहेछौँ र मैले फेरि भने यो सम्पूर्ण काम म गोल्डम्यानको अन्तर्गत गर्न खोजिरहेको थिएँ, तर गोल्डम्यान भन्नेको एउटा ठुलो सपना चाहिँ तोड्यो धितोपत्र बोर्डले नै होइन। अब ठिकै छ, म एक्लै भए पनि जति सक्छु म काम गर्छु होइन। कसैले एकचोटि क्षणिकको लागि केही सपना तोड्न सक्छन्, तर हाम्रो हिम्मत चाहिँ तोड्न सक्दैनौँ, मलाई त्यो विश्वास छ।
Dipen sir, SY panel Nepal Limited हो हजुरको कम्पनी सर?
होइन हजुर, स्मार्ट दाई।
होइन, यहाँ त मैले मैले सेभेनको मैले सेभेनको पाइपलाइन हेरेको होइन, एसवाई प्यानल लेखाएको छ त्यहाँ त एकचोटि अरू अरू त छैन सर फेरि त।
तपाईँको गुगल प्लेमा जानुहोस् नि। होइन होइन, स्मार्ट डोर छ त्यहाँ। त्यो लिस्टहरू उनीहरूले अपडेट गरेका छैनन् थुप्रै महिनादेखि हजुर।
हजुर, म किनकि मैले ट्याक्कै त्यसमै थिएँ, कम्प्युटर थिएँ, मैले ट्याक्कै खोलेर हेरेको फेला पारिनँ क्या सर मैले। हवस् सर, हवस्।
होइन, त्यहाँ त्यहाँ देखा पर्दैन किनभने थुप्रै महिनादेखि 100 कति कम्पनी छन् रे त्यहाँ देखाउँछ, जम्मा 15-20 वटा कम्पनी पाइपलाइनमा।
दिपेन्द्र सर नमस्कार सर।
कम्पनी।
यो एकैछिन मेरो एउटा इन्फर्म गराएँ ल
नमस्कार हजुर।
सर,
सरलाई साथी, एकछिन है। जस्तै हिजो हामीसँग एउटा सामान्य कुरा भएको थियो, आज एमकेटी गर्ने भनेर हाम्रो विनोद श्रेष्ठ सरले चाहिँ सक्सेस गर्नुभएको छ।
सर।
आज यो अघि पनि कुरा उठाएको थियो, ट्रेडिङ आवरमै कुरा हुँदा हुँदै उहाँले चाहिँ सक्सेस गर्नुभएको छ। हामीसँग स्पिकर प्यानलमा नै हुनुहुन्छ विनोद श्रेष्ठ सर। मैले जस्ट जानकारी गराएँ। Thank you.
Dipendra sir नमस्कार सर।
एउटा कुरा है सर, मैले सोधेँ, कति नम्बरबाट हान्नु भएको थियो जसरी?
त्यो म हजुरलाई मेसेज पठाइरहेको छ, त्यसमा भन्नुला होइन सर।
ल।
त्यो हजुरलाई मेसेज गर्दा सर। तर आज के थियो भन्दा म फ्लो धेरै कुरा गर्दैछु सर।
हुन्छ।
हजुरको चाहिँ छ नि सर, जस्तै अब 1799मा 3600मा 3600 क्वान्टिटी हजुरले लिनुभएको थियो भने चाहिँ त्यो लास्ट हजुरको। त्यसपछि के छ भन्दा माथि, त्यसपछि माथि 10 किता 41बाट छ 1800, त्यसपछि 1799 भएको छ फेरि 30।
हजुर। उम्,
त्यो गर्दाखेरि हाम्रो 1830मा जाने बेला 232 किता हामीले एक्स्ट्रा खाएको छौँ त्यसमा। 10 किता, 30 किता, 10 किता, 32 किता, 10, 10, 10, 50, 100 अनि 10।
हजुर।
यो गरेर लास्टमा एमकेटी हामीले चाहिँ के गरेका थियौँ आज सर सबैजना मिलेर भन्दाखेरि हजुरले चाहिँ 1798.5भन्दा तल नझार्ने, माथि सर्किट हान्न नसके पनि आज प्लस गर्नुपर्छ भन्ने हिसाबमा। हुन त हजुरभन्दा बढी जान्ने भएन है सर, त्यसै नलिसेर सर। कसरी भन्दा सबैले हामीले 14:59 30 सेकेन्ड पछि इम्प्लिमेन्ट गर्ने भनेको पछि 50 सेकेन्ड पछि इम्प्लिमेन्ट गरिरहेको छौँ। सबै सरहरूले 10 किता हानेर लास्टमा त्यो निस्किएको छ क्या सर। लास्टमा 18:30मा क्लोज हुने बेला।
विनोदजी, 50 सेकेन्डमा इम्प्लिमेन्ट गर्दा केही कामै लागेन।
50 गर्दा गरे होइन सर लास्टमा।
फिफ्टी फिफ्टी सिक्समा हान्नु पर्यो सर, 56 र 57मा, फिफ्टी नाइन पोइन्ट फिफ्टी सिक्समा।
लास्ट त्यही सर यसमा, त्यही त यसमा के छ,
सर, मेरो 36बाट भएको छ है 10 किता एमकेटीमा।
त्यही त यसमा 62बाट नि टेन लास्टको 1830 किता 62बाट भएको छ होइन सर?
अठार।
भएछ भएछ भएछ।
लास्टमा हो, त्यो पनि हामीले पनि गरे हौँ सर।
36बाट पाँच नम्बरमा छ सर 10 किता मेरो।
Very good.
अनि छ नि सर, जस्तै यो जुन यो 10 किता लास्टको यो 1830 अर्को 10 किता, 10 किता, 10 किता, यो सबै हामी जुन त्यो आज दिनभरि बसेका थियौँ 59 यो 50 सेकेन्ड पछि हाने सर।
हजुर।
यो हान्दा कसैको ढिलो हुन्छ, त्यो भएर यो सक्सेस भएको हो क्या सर यो। त्यही भएर आज हामीले दिउँसो भनेको थियौँ।
होइन, मैले फेरि भने 59, 59 50मा हान्दा चाहिँ कुनै कामै छैन त्यसको।
हो, परेको थियो, परेको थियो सर।
मिनिमम मिनिमम 59 55मा हान्नु पर्यो वा 56 वा 57। केही व्यक्तिहरूले फिफ्टी केही व्यक्तिले 55मा हान्नु पर्यो, केही व्यक्तिले 56मा हान्नु पर्यो, केही व्यक्तिहरूले 57मा हान्नु पर्यो, अनि मात्र हुन्छ त्यो।
हामीले 55। हो, हो सर, हो सर। त्यही गर्दाखेरि के भएको थियो भन्दा आज पहिला 30मा हान्नु खोज्यो, पछि फेरि 50 पछि हामीले हानेर अनि हामी केहीले चाहिँ 55 पछि हानेको थियौँ क्या सर। त्यो भएर हजुरको हिसाबले चाहिँ 41बाट बाई गर्दा 1799मा छ सर लास्ट प्राइस।
हजुर, धन्यवाद धन्यवाद विनोदजी, गर्नु भएको छ एकदम।
तर लास्टमा लास्टमा 1830, लास्टमा एटिन थर्टीमा किनभने हिजो जुन त्यो दस कि सय किताले तल 1827मा क्लोज गरेर आएपछि आज हाम्रो के अठोट थियो भन्दाखेरि जसरी हुन्छ आज पोजिटिभ गराउनु पर्छ, लास्टमा सरलाई त सधैँ गति गर्नु सरले गरिहाल्नु टेको राख्नु पऱ्यो, हामी प्लस गराउँछौँ भनेर लागेको सर आज चाहिँ।
Thank you so much.
त्यो एमक्युटी नजाने सरलाई नचाउनु भनेर हामी हो चलाएको सर आज यो।
धन्यवाद धन्यवाद सर, एकदम धन्यवाद।
Thank you sir, thank you sir, thank you sir.
Thank you so much.
त्यो लास्टको चाहिँ मेरै हो सर फेरि ल।
Thank you. ल ल, धन्यवाद एकदम। धन्यवाद हजुर, एकदम thank you, thank you so much.
हस्, thank you sir. हस्।
यही मैले यही भनिरहेको छु, मिलेर हामी गर्न सक्छौँ धेरै कुरा साथीहरू। सो गर्दै जाउँला बिस्तारै, म पनि गर्दै गइरहेको छु। र अब मेरो तिनवटा कम्पनी जब आइपिओ आउँछ तबसम्म यदि हाम्रो गोल्डम्यान खुल्यो भने होइन, मैले हाम्रो जो जो साथीहरूलाई समावेश गर्न सक्छु म गरौँला है साथीहरू।
होइन सर, होइन सर, यसमा के कुरा एड गरौँ सर? हेलो।
गर्नुहोस् नि सर, भन्नुहोस् नि सर।
त्यही त सर, अब के लाग्छ भन्दा सर, अब यो हाम्रै यो जुन क्लब हाउसमा बस्ने पनि धेरैजना सरहरू यसमा त्यस कतिपय सरहरू विज्ञ नै हुनुहुन्छ यसमा, तल बसेर सुनिरहनु पनि हुन्छ।
अब हामीले यदि चाह्यौँ भने चाहिँ जब दिनभरिमा नगरे पनि लास्टमा 10 किता हान्यौँ भने हामीले हाम्रो जुन मेन स्टक छ नेपालमा त्यसलाई चाहिँ पोजिटिभै हामीले सर्किट हाल्न नसके पनि पोजिटिभ मात्रै राख्न सक्छौँ भन्ने कन्फिडेन्स चाहिँ छ क्या सर। हजुरले जस्ट टेको लगाइदिनु पऱ्यो। टेको लगाइसक्यो भने पोजिटिभ मात्र है सर, सर्किट होइन पोजिटिभ लाउन सकिन्छ भन्ने चाहिँ भान परेको छ। फेरि अनि सरहरूलाई एउटा मैले भन्न चाहेँ, कतिपय सरहरूले चाहिँ कसले चाहिँ एमकेटीमा बाई गर्दाखेरि एमकेटीमा म सेल हानेर उनीहरूको बढी प्राइसमा बेचिदिन्छु भन्न खोज्नु भएको छ भने के बुझ्नुहोस् भन्दा एमकेटीमा सेल हान्नुभयो भने जुन पहिला बाई इन्स्ट्रक्सन भइसकेपछि बाई क्वान्टिटी सकिसकेपछि जुन क्वान्टिटी जुन प्राइसबाट एमकेटी हान्न सुरु गरेको थियो त्यसको 2% तल गएर फेरि एमकेटीको सेल हुन्छ क्या त्यो अर्डर। यो चाहिँ सबैले बुझ्नु है सरहरू। फेरि कसैले च्याखे थाप्न खोज्नु भएको छ भने आफै फस्नुहुन्छ फेरि। हस् सर, यति भन्दै राखेको छ। Thank you sir.
Thank you so much.
हाम्रो साथीहरूमा नि एकदम स्मार्ट ट्रेडिङ गर्ने चाहिँ सिपहरू स्किलहरू अप भइरहेछ। हिजो मात्रै हामीले डिस्कसन गरेका थियौँ, आज थोरै भए नि इम्प्लिमेन्ट भयो। यसको लागि सबैलाई धन्यवाद पनि दिन चाहन्छु म पनि, विशेष गरी सरलाई पनि। हामी किनभने यस्ता ट्रेडिङको स्किलहरू त हामीले भोलि सर्ट सेल इन्ट्राडेहरू आउँदैछ, थप नयाँ नयाँ त नआई त विकल्पै छैन नि त। त्यो हिसाबले हामी अलिकति स्किलफुल हुनु जरुरत थियो। विनोद सरलाई पनि thank you है, टिमलाई नै सबैलाई।
यो होइन सर, आज सबैले गरे हो सर, आज सबैको मिहिनेत थियो सर। भोलि पनि यही गर्ने हो, कमसेकम यसलाई नेगेटिभ पार्नु भएन। यो दिपेन्द्र सरले लाग्नु भएको छ, हामी सबैले यसलाई मिलेर माथि लानैपर्छ, टार्गेटमा मिट गर्नैपर्छ। अबबाट यसलाई नेगेटिभ जान दिनु भएन। त्यसको लागि मैले बढी किन्नु पर्दैन भनेको छु, जम्मा 10 किता किनौँ, 10 किता किने पुग्छ सर। 10 किताले किनभने माइनस लाउन सक्छ भने 10 किताले माथि पनि लान्छ क्या सर, सबैले।
I want two cartons of L&M Light 100s.
Sushil sir, अब करिब करिब हामीसँग समयको पाबन्दी पनि यति नै होला, के छ?
हजुर विनोदजी, तपाईँ मलाई एउटा यो क्लब हाउसमै मलाई एउटा मेसेज गर्नु होला, तपाईँको नाम र मोबाइल नम्बर लेखेर गर्नु होला है।
That's it?
विनोदजीले मलाई एउटा मेसेज गरेर उहाँको तपाईँको मोबाइल नम्बर लेखेर, तपाईँको नाम र मोबाइल नम्बर लेखेर मलाई मेसेज गर्नु होला होइन। र मैले अब आज हाम्रो यो ग्रुप अलिकति इन्फर्मेटिभ बढी नै भएछ होइन। हामी हाम्रो टाइमभन्दा एक घन्टा डिले भइसकेका छौँ या एक्सिड भइसकेका छौँ होइन। म अब क्लोजिङ नोटको लागि हाम्रो दिपेन सरलाई नै मैले आग्रह गरेँ।
एकछिन एकछिन एकछिन, दिदी त भर्खर आइपुगेछु। आज बिजी थिएँ, आउनु पाएको थिइनँ।
अनि
ल सबैलाई नमस्कार है।
ल अब तपाईँ नमस्कार मात्रै, अब क्लोजिङ नोट मात्रै सुन्नुहोस्।
यति मात्रै क्लोजिङ। ल ल ल, यति मात्रै।
ल।
हस्।
धन्यवाद सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। फेरि मैले भने, हामीहरूले मिलेर धेरै कुरा गर्न सक्छौँ र गरिरहेछौँ। स्लोली सुरुवात हुँदा बिस्तारै हुन्छ, तर चेन्ज जब आउँछ तब आँधीको रूपमा आउँछ। सो सबैजनाले मिलेर होइन, हामीहरूले सबैजना मिलेर हामीहरूले गर्न सक्छौँ।
Thank you. Excuse me,
यसलाई भनिन्छ नि, together we can and we will make a difference भनिन्छ। सो हामीहरू सबैजना मिलेर डिफ्रेन्स ल्याउँछौँ, सोसाइटीमा ल्याउँछौँ, हाम्रो इकोनोमिक अवस्थामा ल्याउँछौँ, हाम्रो इम्प्लोइमेन्टको अवस्थामा ल्याउँछौँ होइन। गरिब, दरिद्र, तपाईँको बच्चा, वृद्धहरूको जीवनमा हामी चेन्ज ल्याउन खोज्छौँ, गर्छौँ। जीवन छ, सानो जीवन छ अब होइन। सो जति सक्दो हामीले चेन्ज ल्याउने हो र चेन्ज ल्याएर अगाडि बढ्ने हो र सबैजना मिलेर जब बढ्छौँ तब एउटा ताकत बन्छौँ र यो ताकत मिलेर नै अगाडि देशमा केही चेन्ज ल्याउन सक्छौँ भन्ने मलाई विश्वास छ। सो सबैजना यसरी नै सङ्गठित भएर अगाडि बढौँ। धन्यवाद फाइनेन्स आर्मी, धन्यवाद सुशीलजी, नवराजजी, हाम्रो किरण, सुजितजी, सुदीपजी होइन, आर्यनजी, यशजी, हाम्रो रोहन प्रोले केही बोल्दै बोल्नु भएन आज होइन। धन्यवाद गोमा दिदी होइन। सो हजुरहरू सम्पूर्ण साथीहरूलाई, दिदीबहिनी दाजुभाइहरूलाई धन्यवाद। र आफ्नो र आफन्तको ख्याल राख्नुहोला। जय सियाराम।
जय सियाराम।
जय।